सङ्कटमा भएको पुँजी बजारलाई चाहिँ रेस्क्यु गर्ने कुरालाई आन्दोलन भनेर भन्नु त सरासर यो अन्यायपूर्ण भयो नि त। आन्दोलन भन्ने नारा जुलुस, ढुङ्गा मुढा होइन, मारपिट, टायर बाल्ने यस्ता कुराहरू हुन्थ्यो, पूर्ण हुन्छ। त्यस्तो तोडफोड ढुङ्गा मुढा केही हुँदैन। अनि त्यही अनुसारको तपाईँहरूले रिपोर्टिङ गर्नुहोस् र कुनै बल प्रयोगको चाहिँ भूमिका नखेल्नुहोस् होइन।
हामी त भिक्टिम हो। तपाईँलाई मैले राम्रो कुरा गर्दाखेरि कसरी एक्सन लिनु तपाईँ कुरा गर्नु ल सर?
उहाँ पनि लगानी गर्दै हो।
जेसुकै होस् न, मैले राम्रो कुरा गरेको छु सर।
जे गर्नु गर्नु उहाँ तपाईँहरूले गर्नु न, हाम्रो काम
हामी तोडफोड गर्न आएको होइनौँ, हामीलाई त्यस्तो किसिमले नबोल्नु प्लिज भनिरहेको छु मैले।
हामीले के बोलेको?
तपाईँ जिम्मा लिनुहुन्छ, जिम्मा कसले लिन सक्छ यहाँ?
पुँजी बजार सङ्कटमा छ। त्यो सङ्कटमा भएको पुँजी बजारलाई चाहिँ रेस्क्यु गर्ने कुरालाई आन्दोलन भनेर भन्नु त सरासर यो अन्यायपूर्ण भयो नि त। आन्दोलन भन्ने नारा जुलुस, ढुङ्गा मुढा होइन, मारपिट, टायर बाल्ने यस्ता कुराहरू हुन्छ। हामी त त्यो होइन, हामी त लगानीकर्ता हो, हामी लगानीको सुरक्षा खोज्या हो होइन। पुँजी बजारलाई तत्काल रेस्क्यु गर्नुपर्छ भनेर भन्दाखेरि लौ आन्दोलन आन्दोलन गर्ने भयो भनेर तर्सिनुपर्ने, आतङ्कित हुनुपर्ने त्यो केही पनि अवस्था छैन। आन्दोलन होइन, पुँजी बजारलाई तत्काल रेस्क्यु गर भनेर हामीले अर्थ मन्त्रालय, धितोपत्र बोर्ड, नेपाल सरकारलाई पटक पटक हामीले भनिरहेछौँ। अब त्यो भनेको कुराहरू अहिलेसम्म गरेका छैन। के के कुरा हो त त्यो भन्दाखेरि यहाँ धितोपत्र बोर्डज्यूको अध्यक्षज्यूलाई हामीले दिएका छौँ, अर्थमन्त्रीज्यूलाई दिएका छौँ। अर्थमन्त्रीज्यू नियुक्त भएको तेस्रो दिनमै भेटेर मैले अर्थ मन्त्रालयमै गएर दिएको छु। त्यही कुराहरू नै हो। यो अलिकति आन्दोलन भन्ने बित्तिकै मान्छेहरू तर्सिहाल्ने, ओहो आन्दोलन गर्ने भयो, अब के के हुन्छ, बर्बाद हुन्छ भन्ने जस्तो भाष्य चाहिँ निर्माण गर्नु भएन। कुरा चाहिँ यही हो। आज हामीले ब्रोकर एसोसिएसन र नेपाल धितोपत्र बोर्डमा तालाबन्दी गर्ने भनेर भनेका छौँ। किन तालाबन्दी भन्दाखेरि काम गर्नु पर्यो, फटाफट काम गर्नु पर्यो, पुँजी बजारलाई रेस्क्यु गर्नु पर्यो। त्यो रेस्क्यु नगर्ने, काम नगर्ने हो भने बेकामे संस्थालाई किन राख्ने, तालाबन्दी गरेर राख न त, तालाबन्दी गरौँ भनेर भन्ने एउटा सन्देश।
तालाबन्दी गरेर समस्या समाधान होला त?
के गरेर समस्या समाधान हुन्छ त? काम गरेर समस्या समाधान हुने हो होइन। काम नगरेपछि त्यहाँ त चाहिँ फेरि दबाब सिर्जना हुन्छ। लगानीकर्ताहरू आज भन्दैछन्, मलाई म्यासेज गरेर भन्दैछन्, म आत्महत्या गर्छु, खबरदार तिमी जिम्मेवार हुनुपर्छ नि भनेर भन्दैछन्। अनि म को हो र जिम्मेवार हुने? उनीहरूले आत्महत्या गर्ने, उनीहरूले घाटा खाने, पुँजी बजार सङ्कटमा जाने, म चाहिँ को हो र जिम्मेवार हुने? त्यही भएर म जिम्मेवार छैन, कसैलाई आत्महत्या नगर भन्छु मैले, कोही पनि त्यस्तो गलत निर्णयमा नजाऊ भन्छु। अब त्यस्तो प्यानिक स्थिति सिर्जना भइरहेछ, लगानीकर्ता त्यसरी चाहिँ आक्रोशित भइरहेछन्, त्यस्तो अवस्थामा काम नगर्ने हो भने त के हो त समाधान? के हो त? काम नै समाधान हो नि त। काम भएन भने त त्यसले समस्या सिर्जना गर्छ।
होइन, यो त सरासर जस्तै पैसा कमाउँदा चाहिँ हामी खुसी हुने, नकमाउँदा चाहिँ हामी जल्ने मर्ने भन्ने कुरा जस्तो भएन र सर यसलाई चाहिँ?
हो, त्यस्तो गलत भाष्य निर्माण गर्नु भएन। पुँजी बजार राम्रो भयो भने, खेल मैदान राम्रो भयो भने खेलाडीले चाहिँ राम्रोसँग खेल्न सक्छ। गोल गर्ने सिप भएका खेलाडीले गोल गर्न सक्छ होइन। खेल मैदान नै चाहिँ खतम छ भने, हिलै हिलो छ, त्यहाँ चाहिँ सिसै सिसा छ, कङ्क्रिट नै कङ्क्रिट छ भने त्यहाँ सक्षम खेलाडीले पनि खेल्न सक्दैन। अनि जान्दै नजाने खेलाडी त झन् चिप्लेर मर्छ होइन, ढाड भाँचिएर मर्छ, खुट्टा सड्किन्छ, के हुन्छ?
होइन, सरकारले चाहिँ बजारमा भएको काँडाहरू झिकेर अब चाहिँ खेल्न हुने बनाएको भन्दैछ, तर तपाईँहरू फेरि जस्तै इनसाइड ट्रेनिङ गर्ने मान्छेहरू, कर्नरिङ गर्ने मान्छेहरूलाई चाहिँ पक्डिरहेछ धमाधम, त्यही अनुसारले बजार पनि घटिरहेछ, ब्ल्याक मनी निस्किरहेछ भन्छन् बजारबाट।
एक्सिडेन्टमा पर्छ। कहाँ झिक्यो काँडा, के झिक्यो? अरे त्यो दुई चारजना गलत काम गर्ने मान्छेलाई पक्रियो भन्दैमा यत्रा सारा लगानीकर्ता चाहिँ आतङ्कित भयो त? यत्रो ठुलो सप्लाई आएको हो त? त्यही इन्साइडर ट्रेडरहरूले सबै फालिदिएर अहिले चाहिँ कसैले चाहिँ कुबेरको धनले पनि चाहिँ थेग्न नसक्ने सप्लाई आएको हो त?
होइन, बजार पहिला चाहिँ त्यही कालो धनहरू ल्याएर बढाएको थियो, अहिले चाहिँ अब रियल भ्यालुमा आउँदैछ भन्दैछन् नि त।
कालो धन ल्याउँदाखेरि यो धितोपत्र बोर्ड, बिमा प्राधिकरण, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय के हेरेर बसिएको थियो?
के
स्वचालित सर्भिलेन्स भन्ने थियो कि थिएन?
हजुर
कालो धन भित्री हुन्छ तिनीहरू
त्यो नियमन गर्ने, त्यो चाहिँ डे टु डे विवरण राष्ट्र ब्याङ्कमा बुझाउनु पर्छ नि। ब्रोकरहरूले हरेक शुक्रबार त्यहाँ चाहिँ विवरण बुझाउनु पर्छ नि, कहाँ कसले कारोबार गर्यो, 10 लाखभन्दा माथिको कारोबार के हो, 5 लाखभन्दा माथिको अनिवार्य प्यान छ भनेपछि सर्भिलेन्स सिस्टम त त्यहाँ थियो नि।
हजुर हजुर। होइन, पहिलाको त अर्थमन्त्री नै पनि जोडिनु भयो नि त।
त्यो कहाँ चाहिँ ल्याप्सस भयो?
त्यो अर्थमन्त्री नै जोडिसकेपछि त त्यो सर पक्कै पनि त्यहाँ त केही नियमन भएन।
अनि अर्थमन्त्रीले नै नियमन गरेर बस्ने रहेछ त्यो बेला।
अर्थमन्त्रीले पक्कै निर्देशन त दिनुहुन्थ्यो होला नि त यसो गर्ने भनेर।
अनि निर्देशन कसले पालना गर्यो? निर्देशन धितोपत्र बोर्डकाले पालना गर्यो होला नि, बिमा प्राधिकरणकोले पालना गर्यो होला नि, त्यो बेला अध्यक्षले पालना गर्यो होला नि, त्यो बेला कर्मचारीहरूले पालना गर्यो होला नि। कि अर्थमन्त्री आफै आएर यो गर भनेर उसैले निर्णय गरिदिएर चाहिँ, उसैले निर्देशन दिएर चाहिँ हरेक काम डे टु डे उसैले गरेको थियो कि अरू उसको मातहतका अरूले गरेका थियो? ठिक छ, त्यो अर्थमन्त्री पक्राउ पर्यो, उसले गलत काम गरेकै थियो। बिमाको लाइसेन्स जथाभावी एउटै समूहले 7-7वटा बिमा लाइसेन्स बाँडेको थियो, पैसा खाएर चाहिँ प्रिमियममा आइपिओ ल्याउनेलाई पनि कारवाही गरेको थिएन। हामी जस्ता लगानीकर्ताको आवाज सुनेको थिएन त्यो अर्थमन्त्रीले। ठिक छ, त्यसलाई पक्राउ गर्यो। तर बजारमा आतङ्क सिर्जना हुनु भएन। आम लगानीकर्ताहरूमा जुन आतङ्क सिर्जना भइरहेछ नि, त्यो कसको कारणले भएको छ? मेरो कारणले भएको छ?
होइन, बजार चाहिँ त्यति बेला अर्थमन्त्री हुँदाखेरि अल टाइम हाईमा पुग्यो, तर
अरे हिजो के भएको थियो भनेर हिजोको कुरा खोज्दै हिँड्ने कि आज के काम गर्नुपर्ने हो त्यो काम गर्ने हो?
होइन आज चाहिँ बजार फर्केर रियल भ्यालुमा आएको भन्छन् नि त।
रियल भ्यालु भने कति हो?
अब त्यो त बजारले नै भन्ला रियल भ्यालु कति हो भन्ने त,
100को सेयर, 100 अङ्कित मूल्यको, 100 अङ्कित मूल्यको रियल भ्यालु कति हो?
त्यो त बजारले नै बताउला।
बजारले निर्धारण गर्छ त बजारले छोडिदिउँ न, बजार राम्रो बनाइदिउँ, नीति नियम प्रविधि पूर्वाधार र नियमन राम्रो गरौँ न। बजारमा खेल्नेले राम्रोसँग खेल्ने राम्रोसँग खेल्छ, खेल्न नजान्ने पछारिन्छ, त्यही हो नि।
अहिले भइरहेको त्यही होइन र सर?
के भइरहेछ अहिले?
अहिले
अहिले कसले राम्रोसँग खेलेको छ भन्नुहोस् त? कसले खेल्न सकेको छ? कुन चाहिँ सफल खेलाडी हो अहिलेको बजारमा भन्नुहोस् त?
अनि खेल्ने मान्छेले त खेलिरह होला नि त अहिले पनि।
कसले खेल्यो भन्नुहोस् न, एकजना नाम भन्नुहोस् न।
होइन, मलाई त त्यसरी नामै त थाहा छैन, तर
थाहा छैन भने किन बोल्नु त? थाहा नभएको कुरा किन बोल्नु?
होइन पक्कै पनि लगानीकर्ताहरूले त जस्तै सबै आन्दोलनमा आएका छैनन् भनेपछि
होइन, आन्दोलन हो र यो? फेरि तपाईँ गलत कुरा जानु। आन्दोलन हो र यो?
तपाईँ पनि घुसपेटिया जस्तो देखिन्छ त्यहाँ।
एकछिन एकछिन एकछिन, आन्दोलन हो र? आन्दोलनै होइन त। अहिले बजारमा समस्या छ कि छैन?
बजारमा समस्या छ।
अनि के कारणले छ त? ल भन्नुहोस् त, के के कारणले समस्या छ? समाधान गर्ने जिम्मेवारी कसको हो?
धितोपत्र बोर्डकै हो।
अनि मेरो होइन, तपाईँको होइन, यसैको हो, अर्थ मन्त्रालयको हो।
हजुर,
अनि हामीले भन्ने कहाँ, जाने कहाँ?
आउने त यही नै हो नियमन गर्न त।
अनि कुरै छैन नि। अब सारा लगानीकर्ता फेसबुकमा अनेकतिर लेख्छन्, घन्टेले डुबायो, त नाच्या थिइस् फलान ठाउँमा गएर अझ नाच्न कोचिङ भनेका छन्, के भनेका छन्, कर बढाइदियो छन्।
हजुर, तपाईँलाई आरोप त आइरहेको थियो हिजो पनि, तपाईँलाई के भनिरहेको थियो भने राजसभाको केन्द्रीय सदस्य भयो क्या हो, बोल्नै छोडो भन्ने आरोप पनि आइरहेको थियो।
नबोलेर बसौँ, बोल्न छोडो भन्छ। सरकारले राम्रो काम गर्दैछ भनेर व्यङ्ग्य गर्यो, त मासु भात खाइस् चितवनमा गएर महाधिवेशनमा गएर भन्छ। अनि गर्ने के? अनि बोलौँ ल आऊ त लगानीकर्ता भनेर चाहिँ भन्यो, 50-60 जना भन्दा पनि आउँदैन, 80 लाख लगानीकर्ता छन् भनेर धक्कु लाउँछन् होइन?
आउँदैछ नि त यहाँ, अझ आउँछ।
भनेपछि गर्ने चाहिँ के ल भन्नुहोस् त पत्रकार मित्रहरू, तपाईँहरूले नै भन्नुहोस् त, गर्ने के
होइन, हाम्रो काम त तपाईँहरूलाई प्रश्न सोध्ने नै हो।
रामशरणको पालादेखि अहिलेसम्म खोइ त कानुन बनायो, अहिलेसम्म कानुन त बनाउनु परेन।
हो? अनि
हजुर,
अब के गर्ने, के समाधान के?
रामशरणको पालामा खोलेको हो एनआरएनको रुललाई अहिले मान्छे समातेर ठिक छ, त्यो कुरामा हामीलाई समस्या भएन। विधि एउटा प्रक्रिया पुरा गर्नुपर्छ। तर एनआरएन खोल्ने भनेको रामशरण महतको पालादेखिको प्रक्रिया आज कति वर्ष भयो हेर्नुहोस् त। एउटा नियम बनाउन सक्दैन यो सरकारले भने कति पङ्गु छ, धितोपत्र बोर्ड कति पङ्गु छ, त्यो हो नि त हामीले हेर्ने। राष्ट्र ब्याङ्क कति पङ्गु छ। रामशरण अस्ति भर्खर रामेश्वर खनालले त्यत्रो प्रतिवेदन ड्राफ्टै बुझाएको छ त होइन। त्यही ड्राफ्टलाई पनि कानुनी प्रक्रियामा लिएर गएर एनआरएनलाई यतापट्टि समात्यो ठिक छ, यो यसको सप्लाई रोकिन्छ या बन्द हुन्छ के हुन्छ त्यो अर्को कुरो भयो। तर अर्को सप्लाई आउने अर्को बाहिर आउने ठाउँ त क्रिएट गर्नु पऱ्यो नि त राज्यले त, त्यो पनि बन्द गरिदिएर राखिदिने होइन नि त। त्यो अस्ति त्यो मौद्रिक नीति आयो, धितोपत्र बोर्डले बोल्न पर्ने अहिले सम्बोधन गर्नुपर्ने विषय त यहाँ पनि होला नि त नि। त्यो त
भनेपछि यो सरकारले काम गर्छु मात्रै भन, काम चाहिँ केही पनि गरेन।
काम त पहिलेदेखिको सरकारले केही पनि गरेको छैन, अहिलेको त झन् अब कुरै भएन। अहिले झन् अब पुरै तपाईँ पुँजी बजार मैत्री सरकार भनेर भनेको सबै आम लगानीकर्ताले भोट हालेर ल्याएको हो, नत्र यत्रो भोट कहाँबाट आउँछ यिनीहरू?
हजुर।
त्यसको हिसाब किताब त अब स्थानीय चुनावमा देखिन्छ, त्यो त फेरि राम्रैसँग आउँछ त्यो।
अनि उनीहरूले काम गर्न सकेन भने स्थानीय चुनाव त उनीहरूले हार्ने नै हो।
सबै चिजको एउटा आफ्नो आर्थिक क्षेत्र चल्ने ठाउँहरू भनेको पुँजी बजार पनि हो नि त एउटा त, होइन?
हजुर।
सरकारले भन्दै पनि आएको त बारम्बार, तर त्यही चिजलाई तपाईँको नियमन एउटा प्रक्रियाभित्र छिराएर लिएर आओस् न। हाम्रो भनाइ त्यति मात्रै हो, हामीलाई बजारै बढाइदिनुपर्छ भन्ने होइन। एउटा प्रक्रियाभित्र छिरेपछि आफै बजार स्वतः चल्छ। कम्तीमा बाहिर आउने ठाउँ त क्रिएट गर्नु पर्यो नि त। अनि अहिले अर्को समस्या भनेको तपाईँको राज्यले हेर्नुहोस् मिडल क्लासलाई मात्रै ध्यान दियो होइन, निम्न मध्यमवर्गीय जो भात खानलाई गाह्रो परेको छ, दुर्गम क्षेत्रका जनताहरू छन्, तिनीहरूको लागि राहत खोइ। तपाईँ म्युचुअल फन्डको 5% काटेर त्यो पैसा फन्डिङ एसटिसीलाई दिएर त्यो बेचेको पैसाले उनीहरूलाई राहत पुऱ्याउन सक्दैन सरकारले। अहिलेसम्म हेर्नुहोस् त, 2015बाट सायद म्युचुअल फन्डले राम्रोसँग यसमा आइपिओमा 5% लिएर आएको छ। त्यति बेलादेखिको अहिलेसम्मको हिसाब हेर्नुहोस् त तपाईँहरूले, उनीहरूले कति पर्सेन्ट चाहिँ पैसा आर्जन गरेर त आइपिओ बेचेर, त्यो पैसाले यदि निम्न मध्यमवर्गीयहरूलाई राहत, दुर्गम क्षेत्रमा राहत पुर्याउने हो, चामललाई कोटा दिएर उनीहरूलाई राहत दिने हो भने यो देशमा निम्न मध्यमवर्गीय पनि बाँच्न सक्छ होला नि त त्यहाँ। त्यो स्थिति खोइ त राज्यसँग। त्यस कारणले बाहिर क्रिएट गर्ने वातावरण पनि तयार गरिदिनु पर्यो राज्यले। हाम्रो भने त्यति मात्रै हो नि त, होइन? त्योभन्दा बाहेक त केही पनि छैन होला पक्कै पनि।
अनि सरकारले त लगानी गर्ने वातावरण चाहिँ बनाइदिनु पर्यो।
लगानी गर्ने वातावरण हुनु पर्यो, त्यो पनि सहज ढङ्गको हुनु पर्यो, इन आउट हुनु पर्यो। अब जस्तै एनआरएनले पैसा ल्याउँछ भने उसको आउट हुने पनि वातावरण त तयार गर्नु पर्ने होला नि त। यो कानुन चाहिँ किन नबनाएको अहिलेसम्म? रामशरण महतोको पालामा खोलेको चिज अहिलेसम्म आजसम्म बनाउन सक्दैन भने त के खालको सरकार हो भने त्यहाँ गएर अड्क्या हो नि त। अहिलेको सबलाई ठिक छ, उहाँहरूले दिपक भट्ट समात्छ, साहिल अग्रवाल समात्छ, को को समात्छ, गलत चिज गर्नेलाई समात्छ भने त्यसमा आपत्ति होइन नि त्यो त, किनभने मुहान त सफा हुनु पर्यो होइन?
हजुर।
तर त्यो समात्दाखेरि अर्को आउने बाहिर क्रिएट हुने फन्डहरू त आउनु पर्यो नि त, त्यो खोल्न पर्यो। जस्तै अहिले तपाईँको नेपालको कमर्सियल ब्याङ्कहरूले डिभेन्चरमा विदेशमा लगानी गर्न पाउने भन्छ, नेपालमै पनि खोल्न सक्नु पर्थ्यो नि त त्यो त, किन खोलेन? नेपालमै पहिले पनि आर्थिक चलायमान त हुनुपर्ने होला नि त नि।
नेपालकै चलायमान भएन भने त पुँजी बजार त झन् कसरी चलायमान हुन्छ र?
मेन प्रब्लम त त्यहाँ छ हेर्नुहोस्।
हजुर।
यो पुँजी बजारलाई तत्काल रेस्क्यु गर्नुपर्ने आवश्यकता छ। त्यो रेस्क्यु प्लान ल्याऊ भनेर हामी यहाँ आएका हौँ। त्यो रेस्क्यु प्लान रातारात ल्याउनु पर्थ्यो, अहिलेसम्म ल्याएनौ। तिमीहरू कामै गरिरहेको छैनौ। काम नगर्ने भए के चाहिँ यहाँ अफिस खोलेर बस्छौ, ताला लगाइदिन्छौ भनेर आएका हौँ। देश विदेशका आम लगानीकर्ताको प्रतिनिधित्व गर्दै हामी यहाँ आएका हौँ। अरू लगानीकर्ता साथीहरू पनि आउँदै हुनुहुन्छ, पुलिसहरू पनि आउँदै हुनुहुन्छ, होइन?
म त आइसकेको छु, म पनि आइसकेको छु।
उहाँ पनि आइसक्नुभयो, धेरै आइसक्नु भएको छ। भनेपछि अब आन्दोलन त होइन है, गलत भाष्य निर्माण नगर्नु। यो एउटा पुँजी बजारलाई राम्रो बनाउने
उहाँले आउने भनेर आइसकेपछि त अलिअलि आन्दोलनको गन्ध त पायौँ क्या हामीले।
होइन। त्यो गन्ध पायो भने त्यो अलिकति नक्कली गन्ध होला, त्यो चाहिँ सक्कली गन्ध के हो भने पुँजी बजारलाई रेस्क्यु गर्नुपर्ने आवश्यकता छ, त्यो रेस्क्यु प्लान ल्याऊ भन्ने चाहिँ हाम्रो चाहिँ मुख्य कुरा हो।
होइन, चाबी लाउन पर्ने आवश्यकता भइसक्यो, बन्द गर्ने आवश्यकता भइसक्यो।
हजुर हजुर हजुर, धितोपत्र बोर्डमा छौँ हामीहरू।
चाबी लाउने नै हो, चाबी नै हो, चाबी लाउने हो, बन्द गर्ने नै अरू
खोइ तपाईँ आउनुभएको
के के हो माग
यति नै। अझै खोल्यो भने अब यो हुन्छ नि, पहिलाको त 200 300 अङ्क आयो हो, त्यो अङ्क नै पुग्छ यो।
कहाँ कहाँ
किनभने अर्थमन्त्री जुन हामीले एक्सपेक्ट गरेको छौँ, आशा गरेको छौँ, बोल्दै नबोल्ने यस्तो तरिका त हुँदैन नि। हामी पनि त अब लगानीकर्ता हो, लगानी
कतिजना हुनुहुन्छ हाम्रा साथीहरू?
चाबी लाउनै पर्छ।
के भनेपछि अर्थमन्त्रीले केही बोलिदिनु पर्यो भन्ने माग तपाईँहरूलाई।
अनि यसको कनेक्सन अर्थमन्त्री त हो नि डाइरेक्टली। अर्थमन्त्री नबोले कसले बोल्ने? त्यो हामी तपाईँ हामीले कति बोल्ने? डाइरेक्ट कसको छ कनेक्सन? अर्थमन्त्रीकै छ नि। त्यही कुरा बोल्ने।
खास त अर्थमन्त्रीको कारण भन्दा पनि गृहमन्त्रीले बजार घटायो भन्छन् त कतिपयले।
गृहमन्त्री आफ्नो काम गरे हो नि, जो छ भ्रष्टाचार छ, जो छ नक्कली काम गर्छ, जसले गैर कानुनी काम गर्छ, जसले दुई नम्बर काम गर्छ, त्यसलाई पक्रिनु पर्छ। तर बजार संरक्षण गर्ने काम त अर्थमन्त्रीको त हो नि, आफ्नो आफ्नो सेक्टर हुन्छ।
तत्काल के गर्न आवश्यक छ अहिलेको बजारमा?
तत्काल आवश्यकता भनेको सिजिएसको कुराहरू छन्, नाफा घाटा कुराहरू छन्, त्यसलाई कसरी मिलान गर्न सकिन्छ ती सङ्घ संस्थाहरूले भन्नुभएको छ, त्यसलाई सुनौँ न, त्यसको कुरा सुनिदिनु पर्यो के सुनिदिँदा पनि हाम्रो पोर्टफोलियो बच्छ अथवा लगानीकर्ताहरूको मनोबल बढ्छ। भेट्नु पर्यो, भेट्नु पर्यो, कुरा सुन्नु पर्यो, सुन्दै नसुन्ने होइन नि त। अर्को कुरो यतिका दिन भइसक्यो, हाम्रो प्रधानमन्त्रीले पनि बोल्नु पर्यो, लुकेर मात्र बोल्नै हुँदैन। अनि अर्को कुरो के पनि हुन्छ भने जति पनि बजारमा फेक न्युज हुन्छ नि, फेक न्युज जति आउँछ सरकारले आफ्नो वेबसाइट बनाएर यो फेक न्युज होइन, रियालिटी यो हो भनेर भन्नु पर्यो है, रियल यो हो। जस्तै अहिले करको कुराहरू, म्याचरको कुराहरू 10,000 फाइन भनेर चाहिँ लागु भएको छैन, त्यो होइन भनेर एउटा वेबसाइटमा हालिदिनु पर्यो। जनताहरूलाई एकदम फ्याक्ट फ्याक्ट कुरा गर्नु पर्यो। सरकारले आफ्नै एउटा वेबसाइट बनाउने हो कि एउटा आफ्नै सञ्चार माध्यम बनाउने हो कि त्यो रियल कुरा निकालिदिनु पर्यो क्या। फेक कुराहरू आइरहेको छ, त्यसलाई रियल कुरा निकाल्नु पर्यो। र त्यसले गर्दाखेरि बजारको पनि केही कुराहरू सेन्टिमेन्ट पोजिटिभ हुन्छ।
साथीहरू, एउटा नयाँ जानकारी छ तपाईँहरूलाई चाहिँ मैले नयाँ एउटा जानकारी के गराउँछु भने अहिले बिहान 8:30 बजे हाम्रा लगानीकर्ता साथीहरू ब्रोकर एसोसिएसनमा तालाबन्दी गर्न जानुभएको थियो। अनि हाम्रा साथीहरू पुग्नुभन्दा अगाडि नै त्यहाँ प्रहरीको चाहिँ एउटा टोली परिचालन भएको रहेछ। ब्रोकर एसोसिएसनको कार्यालय नजिकै हाम्रा साथीहरूलाई जान दिएको अवस्था छैन। हाम्रा साथीहरू त्यहीँ बस्नु भएको छ, प्रहरीहरू पनि त्यहीँ बस्नु भएको छ। हाम्रो अरू कुनै कार्यक्रम थिएन। यो अहिलेको पुँजी बजारलाई यो ब्रोकर र सरकार दुइटैले रेस्क्यु गर्नुपर्छ, मिलेर रेस्क्यु गर्नुपर्छ, रेस्क्यु प्लानहरू ल्याऊ भनेर हामीले भनेका थियौँ।
ए बाटो छोडिदिनु अलिकति,
त्यही अन्तर्गत चाहिँ यो तालाबन्दीको कार्यक्रम हो। उनीहरूले काम नगरिसकेपछि त्यसमा अब प्रहरीले अधिक बल प्रयोग गर्यो भने चाहिँ त्यसले अर्को नराम्रो परिणाम लिएर आउँछ।
बाटो हर्क सर, बाटो नछिदिनु।
हामी त्यो नगरौँ, प्रहरीहरूबाट बल प्रयोगको चाहिँ काम नहोस् भन्ने नै चाहन्छौँ। हाम्रो शान्तिपूर्ण यो तालाबन्दीको कार्यक्रम हो। अब ब्रोकर एसोसिएसनमै तालाबन्दी गर्न दिएन भनेर प्रहरीलाई त्यहाँ चाहिँ परिचालन गर्यो भनिसकेपछि त्यसले अर्को घटना ननिम्त्याओस् भन्ने पनि चाहन्छौँ। अब हाम्रा लगानीकर्ता साथीहरूले अरू बाहिर ब्रोकर कार्यालयहरूमा पनि चाहिँ धरना दिएर कारोबार नगर, यो पुँजी बजारलाई रेस्क्यु प्लान चाहियो भनेर भनिरहनु भएको छ। बाहिर जिल्लातिर पनि जहाँ जहाँ हुनुहुन्छ लगानीकर्ता साथीहरू त्यहीँका ब्रोकरहरूमा चाहिँ गएर त्यो चाहिँ ब्रोकर बन्द गर्ने कार्यक्रम पनि छ। अब यी कार्यक्रमहरू शान्तिपूर्ण हुन सकेनन्, कुनै घटना भयो त्यसले प्रतिघटना निम्त्यायो भने चाहिँ हामी जिम्मेवार जवाफदेही हुँदैनौँ। हामी भुइँ मान्छेहरू हौँ, सडकमै रहेका मान्छेहरू हौँ। अब सडकमै रहेको मान्छे सडकमै बस्ने हो होइन। हामीले ठुला माग पनि गरेका छैनौँ। क्यापिटल मार्केट रेस्क्यु प्लान ल्याऊ। क्यापिटल मार्केट सङ्कटमा छ, धितोपत्र बोर्डले नै अस्ति स्वीकारिसकेको छ। पुँजी बजारको सङ्कट र सङ्कट हामीलाई जानकारी छ, लगानीकर्ताको चाहिँ गुनासो पनि हामीले जानकारीमा लिएका छौँ भनेर भनिसकेका अवस्थामा अब सङ्कट समाधान गर्नु पर्यो, लगानीकर्ताको चाहिँ गुनासो सम्बोधन गर्नु पर्यो। अब त्यो हामीले के मागेका छौँ भन्दा पुँजी बजार रेस्क्यु प्लान ल्याउनु पर्यो, तत्कालै आजैबाट चाहिँ सुरु हुने कामहरू गर्नु पर्यो, आजैबाट प्रवाह यो चाहिँ लागू हुने कामहरू गर्नु पर्यो। हामीले 5 वर्षसम्म लगानीकर्ताहरू कुरेर बस्ने, कहिले चाहिँ 5 वर्षमा के होला भनेर बस्ने अवस्था छैन। मान्छे 8 वर्ष अगाडिदेखि चाहिँ डिप्रेसनमा गएको अवस्था छ। कतिपय चाहिँ म आत्मदाह गर्छु भनेर हिँडेको अवस्था छ। मलाई नै म्यासेजहरू आइरहेछ यहाँ, तपाईँलाई मैले म्यासेजै देखाउन सक्छु। मान्छेहरूले तपाईँ जिम्मेवार हुनुपर्छ नि, म त अब आत्मदाह गर्छु भनेर भनिरहेछन्। अब त्यस्तो अवस्था छ। धितोपत्र बोर्डले सुन्दैन, सरकार अर्थ मन्त्रालयले सुन्दैन, हामी लगानीकर्ता हामीले चाहिँ झगझग्याउँदा पनि सुन्दैन भने गर्ने के त? यसो हुनाले चाहिँ प्रहरी साथीहरूलाई पनि म के भन्छु भने तपाईँहरूको पनि ठुलो लगानी छ है क्यापिटल मार्केट होइन। तपाईँहरूको परिवारले पनि आइपिओ हाल्नु भएको छ, भोलि त्यही आइपिओ हालेर सेयर बेच्न सक्नुहुन्न अनि के गर्नुहुन्छ? तपाईँहरूले नि यो सञ्चय कोषबाट कहाँ कहाँबाट लोन लिएर हाल्नु भएको छ, सेयर बजारमा राम्रो हुन्छ भनेर झ्यामका झ्याम पैसा खन्याउनु भएको छ, डुबेको पीडा तपाईँहरूलाई पनि छ होइन। अहिले अब हामीलाई यहाँ लाठी लिएर बसेका छौँ, यिनीहरूलाई ठिक गर्छु भनेर तपाईँले बाहिर भने नि मनमा त पीडा छ नि, उनीहरूले हाम्रै लागि बोल्या हो भन्ने त छ होइन।
त्यो त छ 100% छ।
अब त्यो बाध्यता माथिबाट खटाइदिएको छ, लट्ठी हान है तिनीहरूलाई ड्याङका ड्याङ गर भनेको छ भने पनि तपाईँहरूले अलि आफू संयमित हुनुहोला। तपाईँहरूकै लागि हामी लडिरहेको छौँ है, यसरी बुझ्नुहोस्। उहाँहरूलाई पनि मैले भने मिडियाका साथीहरूले धेरै राम्रो कभर गर्नुभएको छ, यहाँहरूलाई पनि धन्यवाद।
सुरज सर्वेन बोल्नु न।
नमस्कार।
अहिले चाहिँ हामी यो ब्रोकर एसोसिएसन र यो धितोपत्र बोर्डमा तालाबन्दी गर्ने भनेर जुन हामी लगानीकर्ताहरू उपस्थित भइरहेछौँ, वास्तवमा यो हाम्रो रहर होइन। हामीलाई कुनै आन्दोलन गर्ने, विरोध गर्ने, यस्तो यो सरकारसँग हामी बाझ्ने कराउने हाम्रो त्यो रहर होइन। हाम्रो यो बाध्यता हो। यो अस्यौँ लाख लगानीकर्ताहरूको एउटा पीडा बोकेर हाम्रो तिलक दाइले लिड गरेर हामी यहाँ आइरहेका छौँ। हामी उहाँलाई साथ दिनलाई यहाँ आइरहेका छौँ। यो धितोपत्र बोर्ड, अब अर्थ मन्त्रालय भनेको धितोपत्र कारोबारसँग सम्बन्धित एउटा अभिभावकै हुन्। अब जुन हाम्रो केपी ओलीको पालामै लगानीकर्ताहरू प्यानिक भइरहेको अवस्था थियो, लगानीकर्ताहरू एकदमै तनावमा थिए। अब जेनजी आन्दोलनपछि चुनावको कुरा आयो, चुनावपछि अब नयाँलाई जितायो भने यो हाम्रो बिग्रेको अर्थतन्त्र सुध्रिन्छ कि, हाम्रो यो पुँजी बजार पनि राम्रो हुन्छ कि, यो पुँजी बजारमा हुने चरम बेथिति, विकृति, भ्रष्टाचारको अन्त्य हुन्छ कि भनेर आम लगानीकर्ताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाले। तर यो सरकार आए लगत्तै चाहिँ मार्केट घट्न थाल्यो। अनि यो मार्केट घट्नुमा चाहिँ सरकारलाई भन्दा नि सरकारको एउटा नियमित कार्यमा उहाँले जति उद्योगी व्यवसायी लगानीकर्ताहरूलाई धरपकड गर्ने एउटा समात्ने जुन काम गर्ने भयो, त्यसपछि ठुला लगानीकर्ताहरू डराएर लगानी आफ्नो निकाल्न थाले, मलाई नि समात्छ कि भन्ने किसिमको डर र त्रास त अर्कोलाई एउटालाई खाने बाघले त अर्कोलाई नि खान सक्छ नि त, त्यसलाई त्यो चोरलाई भ्रष्टाचारले मात्र खान्छ भन्ने छैन नि त, सोझो साधुलाई नै खान्छ बाघले। भनेपछि त्यो क्रियाकलाप हुँदाखेरि भोलि के हुने हो भनेर ठुला लगानीकर्ताले लगानी झिके र अरू लगानी गर्न डराएर चाहिँ एउटा लगानीको वातावरणै बनेन। सरकारको त्यो काम कारबाहीले गर्दाखेरि त्यो मार्केट एउटा प्यानिक अवस्था एउटा सिर्जना भयो। अनि यही अवस्थामा जुन नीति तथा कार्यक्रममा पनि अर्थमन्त्रीले धेरै कुराहरू त्यो ल्याउनु भयो र बजेट भाषणमा जुन किसिमको यो अहिले लगानीकर्ताहरू प्यानिक भइरहेका थिए, यो थिलथिलो परेको बजार थियो, बजार ओह्रालो यात्रामा थियो, बजारमा मन्दी थियो, त्यही अवस्थामा उहाँले कर घटाउनु पर्ने ठाउँमा कर बढाइदिनु भयो। हेर्नुहोस्, ठ्याक्कै उल्टो, अर्थमन्त्रीले उल्टो काम गर्नुभयो। बिरामी मान्छेलाई चाहिँ उसले औषधि उपचार गरेर डाइट खुवाउनु पर्ने ठाउँमा उल्टो चाहिँ घाँटी न्याक्ने काम चाहिँ अर्थमन्त्रीबाट भएको छ। यो विज्ञ अर्थमन्त्रीलाई एउटा सन्देश दिन चाहन्छु मैले, यो तपाईँले कुन शास्त्र पढेर यो कुन विज्ञता हासिल गरेर यो चाहिँ कर बढाउनु भयो, यसको जवाब लगानीकर्तालाई चाहिन्छ। अर्को कुरा, लगानीकर्ता पीडा भएर छटपटेर चाहिँ सिंहदरबार घेर्न जान्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा धरना बस्न जान्छन् अनि वार्ता गर्छ ब्रोकर एसोसिएसन छ। हेर्नुहोस् कस्तो खालको विज्ञता अर्थमन्त्रीको, जो पीडित छ, जो बिरामी छ उसलाई पो उपचार गर्ने, उसँग पो वार्ता गर्ने हो त। ब्रोकर एसोसिएसन वार्ता गर्छ अनि यो सिजिटी ट्याक्स तपाईँको यो सेयर बजारको अन्तिम कर हो है भनिदिन्छ। लगानीकर्ताले कहाँ कमाएको थियो र? त्यही ब्रोकरले कमाएको थियो, 76 सालदेखि अरूमा पैसा कमाएको थियो, त्यही तिर्नुपर्छ डराएर ब्रोकर एसोसिएसनले चाहिँ यसलाई अन्तिम कर गरिदिनुहोस् हजुर भनेर हात जोड्यो भने उसको अन्तिम कर गरिदियो। अनि लगानीकर्ताले चाहिँ कहाँ कमाएको थियो र? एकचोटि अध्ययन गर्न सकिन्छ नि, कति क्यापिटल गेन ट्याक्स तिरे, कति घाटामा छन्, कति वार्षिक हिसाब पनि हेर्न सकिन्छ, स्टेटमेन्ट लिएर हेर्न सकिन्छ, हरेक ब्रोकरमा छ, त्यो सरकारले हेर्न सक्छ नि। अनि सिजिटी ट्याक्स बढाउने बेला हो यो अहिले, किन बढाएको? जुन दिनदेखि सिजिटी ट्याक्स बढ्यो त्यही दिनदेखि मार्केट चाहिँ ओह्रालो यात्रा तय गरिरहेको छ। त्यो पीडा सहन नसकेर यो अर्थमन्त्रीको यो भाषण मात्र भयो, काम भएन। नयाँ सरकारले के के नै गर्ला भनेर लगानीकर्ताले ठुलो आश गरेका थिए, त्यो आशालाई चाहिँ अर्थमन्त्रीले निराशामा बदल्नु भएको छ। यो लगानीकर्ताहरूको त्यो निराशालाई फेरि आशामा बदलेर एउटा सरकार र लगानीकर्ता बिचमा एउटा विश्वासको जुन खाडल छ त्यो खाडल पुर्ने काम गर्नुहोस् भनेर भन्छु म अर्थमन्त्रीलाई। र अनि हरेक सरकारको पालामा हरेक बजेट भाषणमा एनआरएनलाई चाहिँ यहाँ लगानी गर्ने वातावरण क्रिएट गर्छु भनेको छ, खोइ त गरेको, गर्नु पर्दैन। केले रोक्यो तपाईँहरूलाई? हामीले त अवरोध खडा गरेका छैनौँ, तपाईँहरूकै हातमा छ कलम, तपाईँकै हातमा छ चाहिँ नि नीति नियम बनाउन सक्ने अधिकार तपाईँमा छ, बहुमतको सरकार हुनुहुन्छ, किन गर्नु भएन? अब साउन 1 गतिबाट तपाईँले 10% ट्याक्स लिनुहुन्छ होइन लगानीकर्ताहरूसँग, अनि त्यो एनआरएनलाई यहाँ लगानी गर्ने वातावरण साउन 1 गतिबाटै गर्नुहोस् न, तपाईँले कसले रोक्यो? अनि लगानीकर्तालाई सधैँ उपेक्षित गर्ने, सधैँ हेप्ने, हामी चाहिँ घरखेत राखेर चाहिँ लगानी गर्ने, तपाईँहरू चाहिँ हाम्रो कर लिने अनि हामीलाई नै चाहिँ दण्ड वर्षाउनु मिल्छ। अनि यो धितोपत्र बोर्डको अध्यक्ष अहिले आएर उहाँले यो पुँजी बजार सुधारको कार्ययोजना प्रस्तुत गर्छु, म पटक पटक गर्छु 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 मात्र। अनि एउटा कर्मचारीले भाषण गर्ने हो, भाषण त नेताले पो गर्ने हो त। अनि उहाँलाई भाषण गरेर बस्नु भएको छ, आज आएको 10-15 दिन भइसक्यो, के गर्नुभयो त? खै केले रोक्यो? उहाँको हातमा कलम छ, उहाँले आजै गर्न सक्ने कामहरू धेरै छन्, किन नगरेको? कसले रोक्यो उहाँलाई गर्नलाई? के हामी अड्काउने, हामीलाई रुवाउने, हामीलाई लगानीकर्तालाई सडकमा ल्याउने यो बाध्यता सिर्जना कसले गरेको? यो धितोपत्र बोर्डमा ताला लाउने भनेर हामी विरोध गर्नलाई यो दबाब दिनलाई आउनुपर्ने वातावरण कसले गरेको? अनि भाषण गर्ने कर्मचारीले हो, काम गर्नुपर्ने कसले रोक्यो? कलम उहाँहरूको हातमा छ। त्यसकारण यो छिटोभन्दा छिटो धितोपत्र बोर्डले गर्नुपर्ने कामहरू जति पनि पुँजी बजारका सुधार र विकासका कार्यहरू जति गर्नुपर्ने छन् त्यो अविलम्ब गर्नु पर्यो, आजै गर्नु पर्यो। लगानीकर्ता यसरी आइराखेको छ, लगानीकर्तालाई खुसी पारेर आजै पठाउनु पर्यो। र अर्थमन्त्रीले पनि कुनै पनि हालतमा त्यो क्यापिटल गेन ट्याक्स घटाउनै पर्यो, घटाउने बेला घटाउनु पर्यो नि त, अनि त्यहाँबाट बढाउने बेला बढाउनु पर्यो। लगानीकर्ताले धेरै कमाएको छन्, बढाउ, हामी दिन्छौँ, तर यो घाटामा कर तिर्न हामी मन्जुर छैनौँ। वार्षिक हिसाब गर्नुहोस्, वार्षिक हिसाब गर्नुहोस्, वर्षमा मैले कति कमाउँछु त्यो कमाएको हिसाबमा मसँग क्यापिटल गेन ट्याक्स लिनुहोस्। घाटामा पटक पटकको कारोबारमा तपाईँले लिइरहने, मैले घाटामा चाहिँ राहत पाउँछु, तपाईँले अहिलेसम्म राहत दिनुभएको छ? यस्तो चाहिँ यो नीति विपरीत, यो चाहिँ संसारमै नभएको नीति यो नेपालमा नलाउनुहोस् भन्दै लगानीकर्ताहरूको न्याय पाउनु, लगानीकर्ताको आवाज यो खेर नजाओस् र लगानीकर्ताको हितमा, लगानीकर्ताहरूको सम्पत्ति सुरक्षणमा तपाईँले ध्यान जाओस् र लगानीकर्ताहरूलाई यो आहत होइन, तपाईँले राहत दिनुहोस्। तपाईँले चाहिँ यो जति पनि हामीलाई पीडा दिनुभएको छ नि, अब खुसी दिनुहोस्। लगानीकर्ताहरूको मुहारमा जुन निराशा छ त्यो आशामा बदल्नुहोस् र लगानीकर्ताहरूको मुहारमा खुसी ल्याउने वातावरणको त्यस्तो किसिमको नीति निर्माण गर्नुहोस् भन्दै म लगानीकर्ता साथीहरूलाई पनि जति घरमा बसेर हेर्नु भएको छ, तपाईँहरूको सम्पत्तिको लागि तपाईँहरूले बोल्ने हो, हामी बोल्ने होइन। मेरो लागि म बोल्छु, तपाईँहरूको लागि मैले खाएर तपाईँहरू अगाउनुहुन्न, बुझ्नुभयो नि। तपाईँहरू जहाँ जहाँबाट हेर्नु भएको छ तपाईँहरू यहाँ आउनुहोस्, यहाँ दबाब दिनुहोस्। यो दबाबमूलक कार्यक्रम हो हाम्रो। यहाँ कुनै यहाँ ढुङ्गामुढा हुँदैन, कुनै यहाँ लाठी चार्ज हुँदैन, यहाँ कुनै किसिमको चाहिँ हात हुँदैन। भोलि कुनै पनि यो सरकारले गलत गरेर यहाँ लगानीकर्ताले कुनै पनि अपहत्य गर्न पर्यो, आत्मदाह गर्न पर्यो भने यो सरकार जिम्मेवार हुनेछ। एउटा गणेश नेपालीको लागि आम लगानीकर्ता होइन, आम जनता उल्टिएको थियो नि। भोलि आम लगानीकर्ता र यो आम लगानी यो अरू पार्टीका मान्छेहरू जति गणेश नेपालीको केस हाइज्याक भएको थियो, कसरी बुझ्नुभयो तपाईँहरूले? ऊ मर्यो तर त्यहाँ सबैले एउटा खेल्ने मौका पाए। भोलि लगानीकर्ताको आन्दोलनमा पनि हाइज्याक नहोस् र खेल्ने मौका तपाईँको सरकार पनि चुक्न नपरोस्। यो च्यालेन्ज दिँदै लगानीकर्ताले कुनै पनि यो अपहत्य गर्ने वातावरण क्रिएट नगर्नुहोस् भन्दै मेरो भनाइ राख्छु र यो सन्देश अर्थमन्त्री र धितोपत्र बोर्डमा पुर्याइदिनु होला भन्दै यो आफ्नो भनाइ राख्छु। हस्त धन्यवाद, नमस्कार।
उहाँले आफ्नो शान्ति सुरक्षाको लागिमा हामीलाई चाहिँ लट्ठी देखाएर हतियारवाला ल्याएर राखेर हामीलाई चाहिँ असुरक्षा दिनुभएको छ। उहाँले त हाम्रो लागि हितमा काम गर्नुहुन्छ भन्ने आशाले हामी खुसी व्यक्त गरेका थियौँ। हामी आज दुःखमा चाहिँ परिणत भइरहेको छौँ। आज चाहिँ सरकार परिवर्तन गर्नलाई हामीले चाहिँ ज्यान दिल दिएर चाहिँ नि यहाँदेखि चितवनमा पुगेर यहाँदेखि कहाँ कहाँ पुगेर हामीले गऱ्यौँ। आज यो जेनजी सरकार भनेर ल्यायौँ। आजको यो सरकारले हामीलाई के गरेर भन्दा घाँटी निचेरेर मारे। बोल्ने ठाउँ हाम्रो कहीँ छैन। हाम्रो अभिभावक भनेर सेवनको अध्यक्ष त हाम्रो अभिभावक हो नि। अभिभावकबाट आउँदाखेरिमा हामीलाई चाहिँ सुरक्षा अङ्ग लगाएर हतियारधारी लिएर आएर हामीलाई भित्र प्रवेश गर्न नदिएर हाम्रो सम्पत्तिले यो घर बनाएको छ, यो कर्मचारी बसेका छन्, हाम्रो सम्पत्तिले यिनीहरू तलब खाछन्, हामीलाई भित्र पस्न नदिने वातावरण बनाएर यिनीहरूले सुरक्षा घेरा गरेर हामीलाई के हतियार लगाएर मार्न खोजे हो त यिनीहरूले?
सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नुभयो
हामी त सुरक्षा, हामी त यो सार्वजनिक सम्पत्तिको सुरक्षा, सार्वजनिक सम्पत्तिको सुरक्षा हामीले बनाएको सम्पत्ति हामीले रक्षा गर्छौँ नि त। यो उहाँले हाम्रो हितमा काम गर्छु भनेर आएपछि अहितमा काम गरेपछि हामीले कहाँ जाने त भन्दा हाम्रो अभिभावकबाट आएको। अभिभावकबाट आउँदा उहाँ डरले थर्कमान भएर सुरक्षा अङ्ग बोलाउनु पर्छ। के हो यो, लायक हो कि अनलायक हो? हाम्रो हितमा काम गर्नुपर्छ, अर्थमन्त्रीलाई घचघचाउनु पर्छ होइन, प्रधानमन्त्रीलाई घचघचाउनु पर्छ भन्ने नाताले हामीले किन अभिभावक यहाँ हाम्रो चाहिँ उपस्थिति भएनन् भन्ने हाम्रो चिन्ता व्यक्त हुनुपर्ने ठाउँमा हामीलाई नै असुरक्षा जस्तो भयो। हाम्रो लागि काम गर्छु भनेर आएको मान्छे चुपचापसँग भित्र कुर्तीमा घुम्ने कुर्तीमा नाचेर अन्धो मान्छे जस्तो बस्नुभयो। उहाँले चाहिँ हाम्रो हितमा काम गर्न सक्नुहुन्छ भने काम गर्नुहोस्, गर्न सक्नुहुन्न भने काम नगर्नुहोस्। अर्को कुरा के भन्न खोज्छु भने अर्थमन्त्रीलाई, अर्थमन्त्री स्वर्णिम वाग्लेजीलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो हितमा काम गर्छु भनेर आएको मान्छे होइन, जेनजी ग्रुपबाट आएको मान्छे आज चाहिँ हामीलाई चाहिँ 50% ट्याक्स वृद्धि गरेर अशोभनीय तरिकाले काम गरेका छन्। यो अर्थमन्त्री यो देशको घाँडो जस्तो भयो क्या। हामी तमाम 80 लाखलाई, हामी 80 लाख त लगानी गर्दा छौँ, त्यसको अभिभावक त यी प्रहरी साथीदेखि लिएर हाम्रा बुढापाका सबै अभिभावकहरू पर्छ नि। भोलि यो केही घटना पऱ्यो भने त ती सबै चाहिँ उर्ल्यो भने त यी कहाँ जाने त? त्यस कारणले गर्दा अर्थमन्त्रीले सुझबुझले काम गर्न सक्छ भने 50% ट्याक्स वृद्धि गरिदिनु हुन्छ र होइन? हिजो 30 अरबको कारोबार भएको ठाउँमा आज 3 अरबमा कारोबार भयो। 30 अरबलाई चाहिँ 300 अरबमा पो परिवर्तन गर्नु पर्ने त। आज गएर त खुम्चियाएर ट्याक्स वृद्धि गर्ने, उहाँ अन्धो कुर्सीमा बसेको हो कि अन्धो मान्छे हो कि उहाँले अन्न खाएर काम गरे कि अन्न नखाइकन काम गरे कि जनता मार्नलाई आएको उहाँ? हिजो चाहिँ जनता
आजकै यही परिस्थितिमा आजदेखि बजार बढ्यो मानिलियो, आजै बजार बढ्यो, भोलि पनि बजार बढ्यो, निरन्तर बजार बढ्न थाल्यो भने तपाईँहरूको आन्दोलन के हुन्छ?
है, हामीले बजार बढोस् भन्ने उद्देश्यले हामीले हाम्रो अभिभावकबाट के भने हाम्रो माग पुरा भन्दा पनि तमाम 80 लाख लगानीकर्ता मात्रै होइन, हाम्रो अभिभावक पनि बाँच्यौँ।
हामी मरिसकेपछि, हामी 80 लाख मरेपछि त हाम्रा वृद्ध बाबुआमा पनि, हामी पनि, उनीहरू पनि मर्छ नि त। आज उसको एउटा छोरो मर्दाखेरिमा आज बाबुआमा कति दुःख पाउने भयो, उसको स्वानी छोरीले कति दुःख पायो त्यो परिवारको। भनेदेखि हामी मऱ्यौँ 80 लाख भने त हाम्रो 3 करोड जनता नै सबै चाहिँ समाप्त हुन्छ नि। आज यहाँ बस्ने सुरक्षा अङ्गहरू बसेको छ नि, म त यहाँ सुरक्षा दिन आज तपाईँलाई लाठीचार्ज गर्न आउँछ, उहाँ पनि हाम्रै अभिभावक हो नि त, हाम्रै छोराछोरी हो नि त, उहाँलाई दुःख पर्दैन होला, उहाँलाई दुःख पर्दैन होला हामीलाई मर्का पर्दाखेरिमा?
त्यसैको गर्नु होला।
भनेदेखि अहिले चाहिँ सरासर चाहिँ हामी अभिभावकबाट आएको कारण किनभने अर्थमन्त्रीले गद्दारी गरेको कारणले गर्दा अर्थमन्त्रीले के ठाउँ छोड्नु पर्यो, के होइन भने काम गर्नु पर्यो। आज चाहिँ नि तपाईँको चाहिँ 30 करोडको 30 अरबको कारोबारलाई चाहिँ 3 अरबमा खुम्च्याएर ट्याक्स चाहिँ 50% वृद्धि गरेर के हत्या गर्ने जनतालाई, अनि बर्मलुट गर्ने, बिवाइडी गाडीको कमिसन खाए जस्तो खाएर बस्ने, जनतालाई मारेर खाऊ न तिमीले बरु। कि त्यो 80 लाखलाई नि भुटो अचार बनाऊ, तरकारी बनाऊ, भुटो बनाऊ नि त तिमीले। अर्थमन्त्रीको काम के त यहाँ? हत्या गर्न बसिया जस्तो त भयो त यहाँ त। भने हामी त दुःख पीडा सुनाउनलाई त्यहाँ फेरि सिंहदरबार गयो भने लाठीचार्ज गरेर त्यहाँबाट यहाँ बस्ने ठाउँ छैन भन्छ। हामीले ट्याक्स तिर्ने चाहिँ हामी हिजो दिएको ट्याक्समा 50% वृद्धि गरेर सिंहदरबारको बाहिर प्राङ्गणमा बस्दा त्यहाँ बस्ने ठाउँ होइन, संवेदनशील ठाउँ भन्छ। यहाँ आयो हाम्रो अभिभावकबाट आउँदा घरमा लगेर चाहिँ सम्मानसँग चिया खुवाउनु पर्ने ठाउँमा यहाँ सुरक्षा अङ्ग लगाएर लाठी बोकाएर यहाँ बस्ने हामीलाई असुरक्षा दिनलाई, अनि यो पनि अभिभावक हुन्छ कहीँ? त्यस कारणले गर्दा अभिभावकलाई अभिभावकको ठाउँमा बस्नुपर्छ भन्नु खोज्दैछु। किन अभिभावकले अभिभावकको भूमिका खेलेर हाम्रो यो ट्याक्स किन वृद्धि गर्यो, सेयर बजार क्राइसिसको हुनुको कारण के छ, यसलाई सुधारको नीति के के लिनुपर्छ, तपाईँहरूले हामीलाई सुधार गर्दामा के के प्रावधान दिनु सक्नुहुन्छ भनेर सल्लाह पो लिनुपर्ने ठाउँमा त यहाँभित्र प्रवेश गर्न नदिएर भित्र लुकेर बसेर मिल्छ? कसको अभिभावक हो त यी? बाहिर निस्किनु पर्यो, तुरुन्तै तुरुन्तै निस्केर हामीलाई सान्त्वना दिनु पर्यो। अभिभावक हो भने होइन भने कुर्सी छोडेर जानु पर्यो, आफ्नो ठाउँमा कहाँ जानुपर्छ त्यहीँ जानु पर्यो। म त त्यो भन्न चाहन्छु। हाम्रो सुधारको माग लिएर हामी यहाँ चाहिँ आवेशमा हामी चाहिँ के छ भने मर्नुभन्दा बौलाउने निको भने जस्तो भएर हामी आएर बोले हो, अन्यथा कसैले दुःख पर्ला। हामी त किन बौलाएर बोले यहाँ अहिले त हामी आवेशमा होइन कि त जिउँदो लास भएर बोले है, कसैले अन्यथा नमान्नुहोस्, हामी त जिउँदो लास भएर बोलिरहेको छौँ। हामीलाई त हत्या गरे क्या यो सरकारले पनि। अघिल्लो सरकारमा पीडा थियो, यो सरकारले आएपछि के न के राहत होला भने यो सरकार त हाम्रो लागि झन् गाँडो भयो कि गाँडो, उनीहरू कतिखेर खरबपति बन्नु भन्ने भावना जस्तो भयो यो सरकारले भने हाम्रो लाइफमा हितमा काम गरिदिनु भएन। हिजो हामी चाहिँ मरेका थियौँ, आज त्योभन्दा बढी त मर्ने भयो। आज भर्खरै तिलक सर हाम्रो गुरुले भन्नुभयो के भनेदेखि म कहाँ पनि म त आत्महत्या गर्नुपर्ने स्थिति भयो, घर परिवारमा जान सक्ने अवस्था छैन, ट्याक्स तिर्नुपर्ने अवस्था सक्ने अवस्था छैन, ब्याज तिर्न सक्ने अवस्था छैन भनेर चाहिँ हाम्रो साथीहरूले गुनासो गरेका थियौँ। त्यो गुनासो त मैले पोखेँ अहिले, त्यो ती सबैको उमेरको जेठो मान्छे म भएले गर्दा मैले दुःख पोखेँ कि। त्यस कारणले गर्दा अभिभावकले अभिभावकको भूमिका खेल्नुपर्छ भन्ने भावना गर्दै सेयर मार्केटको सुधारको नीति ल्याउनलाई किन हाम्रो अध्यक्षले पनि के भूमिका खेल्नु पर्यो, अर्थमन्त्रीले के भूमिका खेल्नु पर्यो, राज्यले के भूमिका खेल्नु पर्यो, राज्यलाई घचघचाउनुको लागिमा हाम्रो अध्यक्ष भनेको हाम्रो अभिभावक हो। हाम्रो सेयर बजारको तमाम 80 लाखको पनि अभिभावक भनेको हजुरबा भने पनि, बा भने पनि, अध्यक्ष भने पनि यिनै हुन्। यिनैलाई हामी घचघचाउनु पाउने अधिकार भएले गर्दा यिनीबाट हामी विरोध प्रदर्शन गर्न आएको होइन, हामी राय लिन आएको। त्यति भन्दै म
कहिलेकाहीँ त दिक्क लाग्छ होला है यत्रो 80 लाखको नेतृत्व गर्नुपर्दा।
होइन, के दिक्क लाग्ने, हामीले नै यही बजारमा लगानी गरिरहेछौँ। यही बजार राम्रो भयो भने हाम्रो पनि राम्रो हुन्छ, हाम्रो राम्रो हुँदा अरूको पनि राम्रो हुन्छ भन्ने सोचाइ हो। के दिक्क लाग्ने, के दिक्क मान्नु छ?
सबै लगानीकर्ताले साथ नदिए पनि तपाईँ निरन्तर आवाज उठाउन छोड्नुहुन्न।
यो पुँजी बजार भने स्वार्थै स्वार्थको कुण्ड हो। हेर्नुहोस्, किन्नेको एउटा स्वार्थ हुन्छ, बेच्नेको अर्को स्वार्थ हुन्छ, किनेर घाटा भएकाहरूको अर्को स्वार्थ हुन्छ, नाफा भएकाहरूको अर्को स्वार्थ हुन्छ, व्यक्तिगतको अर्को स्वार्थ हुन्छ, संस्थागतको अर्को स्वार्थ हुन्छ, 10 कित्तेवाला आइपिओवालाको अर्को स्वार्थ हुन्छ, तपाईँ ठुल्ठुला कारोबारीको अर्को स्वार्थ हुन्छ, नियमनकारी निकायको अर्को स्वार्थ हुन्छ, सरकारको उही ट्याक्स उठाउने मात्रै स्वार्थ हुन्छ।
यहाँ जम्मा हुनुभएकाहरूको चाहिँ के स्वार्थ हो?
कमसेकम यो बजार राम्रो भइदिए हुन्थ्यो, यो बजार राम्रो भयो भने हाम्रो पनि राम्रो हुन्थ्यो भन्ने स्वार्थ हो, होइन? हामीले यही बजारबाट राम्रो गर्न सक्थ्यौँ, कमाउन सक्थ्यौँ, सरकारलाई कर तिर्न सक्थ्यौँ, हाम्रो पनि चाहिँ अवस्था राम्रो हुन्थ्यो, होइन? हाम्रो राम्रो हुँदाखेरि अरूको पनि राम्रो हुन्थ्यो भन्ने त्यही सामूहिक स्वार्थ हो।
तपाईँहरूकै आन्दोलनलाई खेलेर बजारमा चलखेल हुन सक्ने आकलन गर्छन् नि कतिपयले।
फेरि आन्दोलन भन्नुभयो, मैले कतिपल्ट भन्ने तपाईँहरूलाई यो आन्दोलनै होइन के, यो पुँजी बजारलाई रेस्क्यु गर्नको लागि, रेस्क्यु प्लान ल्याउनको लागि दबाब हो। तत्काल गर्नुपर्ने काम नगरेको हुनाले काम गर भन्ने दबाब हो।
काम गर्दैनौ भने तिम्रो कार्यालयमा ताला लाउँछौ भन्ने एउटा चाहिँ दबाब हो। आन्दोलन हुँदै होइन। आन्दोलन भनेर फेरि झस्का पसेर आन्दोलन हुने भयो, अब मारामार हुने भयो, ढुङ्गा मुढा हुने भयो, के हुने भयो भनेर आतङ्क सिर्जना गर्ने काम गर्दै नगरौँ न।
होइन, शान्तिपूर्ण आन्दोलन जस्तो त देखिएको छ नि त, प्रहरी साथीहरूको यत्रो उपस्थिति छ होइन?
प्रहरी आयो भन्दैमा आन्दोलन हुने हो। प्रहरी त चाहिँ कहीँ चाहिँ केही घटना भयो, दुर्घटना भयो भने पनि आउँछ होइन, केही चाहिँ आपद विपद आयो।
ल तपाईँहरूको दबाबमूलक कार्यक्रममै खेलेर केही स्वार्थ समूहले बजारमा फाइदा लुट्छ भनेर भन्छन् नि, त्यस्तो त हुँदैन होला
अब हाम्रो दबाबमा चाहिँ खेल्ने भने के, कसरी खेल्ने, कसरी खेलाउने हामीलाई होइन।
होइन? अनेक हुन सक्ला नि त, यही आन्दोलनलाई गरेर मान्छे पेनिक होला, सेल गर्ला, अर्काले कित्ता खोज्ने प्रयास गरिराखेको होला, अनेक यो बजारमा त के के देखिन्छ, के के देखिन्छ।
त्यो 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 त कारोबार गर्ने, सेयर किनबेच गर्नेले बुद्धि पुर्याउने कुरा। कसैलाई हामीले किन पनि भनेका छैनौँ, कसैलाई बेच पनि भनेका छैनौँ। किन्ने र बेच्ने मूल्य घट्यो कि बढ्यो भन्ने सवालै होइन। क्यापिटल मार्केटलाई चाहिने नीति नियम, प्रविधि, पूर्वाधार र नियमन ठिक हुनु पर्यो। ठिक छैन त्यो तत्काल अहिलेको अहिले गर, व्यवस्थित गर भन्ने कुरा हो। अब खेल्न त क्यापिटल मार्केट नै खेल्ने ठाउँ हो, खेलिहाल्छ नि। कोहीले चाहिँ एकदम ठुलो दबाब सिर्जना गरेर मूल्य मान्छेलाई डिप्रेस बनाइदिएर खेल्छ, कसैले एकदम उत्साहित बनाएर खेल्छ। खेल्ने पनि सीमाभित्र हुन्छ, कानुनभित्र हुन्छ, एउटा दायराभित्र हुन्छ, नियमभित्र हुन्छ। नियमभित्र खेल्यो भने त्यो चाहिँ राम्रो हो, नियम बाहिर गएर खेल्यो भने तिनीहरूलाई त डन्डा लाउनु पर्यो नि त, तिनीहरूलाई कारवाही गर्यो नि, गर्नु पर्यो नि त। नियम बाहिर गएर खेल्नेहरूलाई कारवाही गर्नु पर्यो, यसमा कुनै उ गर्नु भएन। तर नियमभित्र बस्नेलाई पनि अत्याउनु भएन, यो चाहिँ आतङ्कित बनाउनु भएन होइन। अहिले के अवस्था छ भने नियमभित्र बस्ने नै आतङ्कित भइरहेको अवस्था छ। नियम बाहिर चाहिँ जाने त भागिसके, कहाँ कहाँ पुगे। अब नियमभित्र बसेर सुरक्षित लगानी गर्नेहरू नै अहिले प्रताडित छन्, भागाभागको अवस्था छ।
त्यो साइकोलोजी नै यस्तो रहेछ क्या। अब जस्तै अब नियमबाट बाहिर भएकालाई कारवाही गर्दा पनि बजार झर्ने, यो साइकोलोजी नि तनाव क्या है।
नियमबाट नियम विपरीत काम गर्नेलाई कारवाही गर्दाखेरि कसले विरोध गरेको छ? कुन चाहिँ आएको छ? नियम मिच्नेलाई कारवाही नगर भनेर कसले भनेको छ?
कसैले भनेन, तर बजार त त्यही कारणले झरो भन्छन् नि।
भनेको छ, भनेको छ। कसरी कारण त्यो तपाईँले चाहिँ लख काटेर हुन्छ? ल्याइदिनुहोस् त, मैले भनेको चाहिँ 10वटा काम गरिदिनुहोस् त। बजार झर्छ कि बढ्छ कि चढ्छ कि त्यो बजारकै लगानीकर्ताले छोडिदिनु न। घाटा खान्छन् कि नाफा गर्छन्, नाफा गरे कर तिर्छन्, घाटा खाए चाहिँ घाटा भयो भनेर बस्छन्। नीति नियम प्रविधि पूर्वाधार र नियमन ठिक बनाइदिनु न। मूल्य घट्छ कि बढ्छ, नाफा भयो कि घाटा भयो, उनीहरूकै कुरा हो, उनीहरूकै जिम्मा लिने हो, तपाईँले ठेक्का लिने हो। हामीले खोजे त सही नीति नियम प्रविधि पूर्वाधार र नियमन हो, त्यति ठिक गरिदिनुहोस् भने। त्यो ठिक छैन, रातारात ठिक गर्नुहोस् भने हो। रातारात मान्छेलाई समाउन सकिन्छ, रातारात कारवाही गर्न सकिन्छ, रातारात अध्यादेश ल्याउन सकिन्छ, रातारात पुँजी बजारलाई राम्रो बनाउने काम चाहिँ गर्न सकिन्न, राम्रो बनाउने नियम ल्याउन सकिन्न। आधा घन्टाभित्रमा गर्न सकिने 10वटा काम छ, आधा घन्टाभित्रमा। अहिले तपाईँले बोल्दा बोल्दै यो भिडियो हेर्दा हेर्दै गर्न सकिने 10वटा काम छ, त्यही काम गरिदिनुहोस् न।
जस्तो
साउन 1 गतेदेखि मार्जिन ट्रेडिङ कारोबारको स्वीकृति लिएका हरेक ब्रोकरले त्यो सेवा दिन्छन् भनेर डिक्लेयर गर्नुहोस् न, डिक्लेयर गर्नुहोस्। त्यो ब्रोकरबाट मार्जिन ट्रेडिङको सेवा सुविधा लगानीकर्तालाई उपभोग गराउने वातावरण गर्नु। ल, 3 दिनको समय, 3 दिनको समयबिचमा ब्रोकरहरूले तयारी गरेर गर्नु पर्यो। कहाँ कहाँबाट लोन लिने, राष्ट्र ब्याङ्कले पनि ब्रोकरलाई कसरी फन्डिङ गर्ने भन्ने खोल्नु पर्यो नि त। त्यही 40% कोर क्यापिटलको भित्र ब्याङ्कले कर्जा दिएर ब्रोकरले चाहिँ मार्जिन ट्रेडिङको सुविधा दिन सक्छ, सक्दैन? यस्ता कुराहरू त गर्नु पर्यो नि, तत्कालै हुन सक्छ नि। यो एउटा चाहिँ नीति नियम ठिक नभएसम्म, हामीले केही कानुनहरू संशोधन नगरेसम्म आइपिओ र राइटको कुरा चाहिँ अहिले हामी अगाडि बढाउँदैनौँ, स्वीकृति दिँदैनौँ। त्यसलाई ठिक गरेपछि राम्रा कम्पनी, पुँजी बजारलाई चाहिने कम्पनीहरूलाई आउनको लागि प्रोत्साहित गर्ने गरेर हामी नीति नियम ल्याउँछौँ भनेर डिक्लेयर गर्न त सक्छ नि, अहिले अहिले गर्न सक्छ नि। यसको लागि आइतबार कुर्नुपर्छ? यस्ता धेरै काम छ, धेरै कुराहरू छ।
15% चाहिँ तपाईँको सर्किट लेभल पुर्याइदिएछ। एउटा दुई खुट्टे कम्पनी पनि 15% बढ्न पाउने, एउटा हात्ती कम्पनी 36 करोड किता सेयर भएको कम्पनी पनि 16% घट्न र बढ्न पाउने, यस्तो नियम नै हुन्छ। हात्ती र चाहिँ खरायोलाई एउटै खोरमा राख्ने, एउटै चाहिँ चौरमा राख्ने, अनि ल खेल गेम, फेयर गेम गर भनेर भन्न मिल्छ? हात्ती बसाइ बेला खरायो फुत्रुक्क माथि हात्तीमाथि बस्छ, कहिले हात्ती उठ्छ खरायोलाई किचिमिची पारेर किचिदिन्छ। अन्यायपूर्ण भएन? सर्किट ब्रेकर प्रणाली चेन्ज गर भनेर कसैले माग गरेको थियो? 15% पुर्याऊ भनेर कसैले माग गरेको थियो? कसले पुर्याएको थियो? त्यसलाई करेक्सन गर्नु पर्दैन? यस्ता कयौँ कामहरू छन् पत्रकार मित्रहरू, मैले लिस्ट हेर्नुपर्छ, अर्थमन्त्रीलाई पठाएको लिस्ट हेर्नुपर्छ, धितोपत्र बोर्डको अध्यक्षलाई दिएको चाहिँ लिस्ट हेर्नुपर्छ, के के काम हो भनेर भन्दा। इच्छा शक्ति भयो भने कुनै बहाना नै चाहिँदैन। इच्छा शक्ति भयो भने यहीँ धितोपत्र बोर्डको अध्यक्षले अस्ति भन्दै हुनुहुन्थ्यो, म दबाबमा काम गर्दिनँ है, काम गर्न पर्यो भने त यहाँ राजीनामा राखेको छु, फुत्त निकालेर दिन्छु। राजीनामा गर्न यहाँ आओ, आउन नपाइकन राजीनामा कुरा काम गर्ने होइन। अनि के ख्याल ठट्टा सोचेको यो क्यापिटल मार्केटलाई? 45 खरबको चाहिँ पुँजीकरण भएको बजार, लाखौँ लगानीकर्ताको लगानी छ, आराम गर्ने ठाउँ होइन कि यो काम गर्ने ठाउँ हो। फटाफट काम गर्नु, यही भन्न आएको हामी, आन्दोलन होइन है। तपाईँहरूले फेरि पटक पटक आन्दोलन, तिलक कोइरालाले नेतृत्व गरेको आन्दोलन भनेपछि मान्छे नै आतङ्कित हुन्छ। यसै त आतङ्कित छ होइन? फटाहरूलाई कारवाही गर्दा आतङ्कित भइरहेछ मान्छे, आन्दोलन भनेर भन्यो भने लौ भागाभाग हुन्छ। फेरि
एउटा यहाँ कमेन्ट आइरहेछ, बजार आजदेखि निरन्तर यही परिस्थितिमा केही नीति निर्माण परिवर्तन नभई बजार निरन्तर बढ्यो भने तपाईँहरू के गर्नुहुन्छ भनेर प्रश्न गरिरहनु भएको छ लगानीकर्ता साथीहरू।
बजार बढ्यो अथवा घट्यो त्योसँग हाम्रो सरोकार होइन। बजार बढाउन हामी यहाँ आएन होइन, मूल्य बढाइदेऊ भन्न आएन। मूल्य बढ्न सक्छ, पुँजी बजार स्वचालित रूपमा चलायमान हुन्छ, लगानीकर्ता मनोबलमा परिवर्तन भयो होइन, चाहिँ यो माग र आपूर्तिको सन्तुलन मिलेन भने गडबड भइहाल्छ, त्यो गडबड हुने ठाउँ नै हो। बजार बढ्यो अथवा घट्यो त्यो हाम्रो सरोकारको विषय होइन। बजारलाई चाहिने नीति नियम प्रविधि पूर्वाधार र नियमन आयो कि आएन त्यही मात्रै सरोकार विषय हो।
तर घटेकै बेला यसरी दबाब दिँदाखेरि मान्छेले सोच्ने त त्यही हो नि त, घटेका बेला तिलक कोइरालाले नेतृत्व गरेर।
सुन्नु न, घटेको बेला सुन्नु न, घटेको बेला तपाईँ घटेको बेलामा चाहिँ किनभने धेरै मान्छे प्यानिक भए आत्महत्या गर्छु भने, मूल्य बढेको बेला कसैले आत्महत्या गर्छु भन्यो? आत्मदाह गर्छु भनेर तपाईँलाई म्यासेज पठायो, मलाई पठायो, मलाई पठाएन, कहिले पठायो?
यो त चक्लेटको लागि हुर्काए जस्तो हो नि त, घरमा बुवा मम्मीसँग नदिँदा चाहिँ रुन्छु भनेर भुइँमा लडीबडी गरे जस्तो भएन र?
अरे यार, बजारमा ठिक ढङ्गको नीति नियम प्रविधि पूर्वाधार भएन भने यस्तै समस्याहरू आउँछ, एकपछि अर्को समस्याले धकेल्दै लगेर रेस्क्यु गर्नै नसक्ने ठाउँमा पुग्छ। त्यो धम्क्याएको भन्ने के भन्ने? पुँजी बजार चाहिने के मलाई मात्रै चाहिने हो, सीमित मान्छेलाई मात्रै चाहिने हो, सरकारलाई चाहिने होइन? राम्रो बनाउनु पर्दैन? कसरी धम्क्याएको भन्ने? हामीले धम्क्या हो। हामीले पुँजी बजारमा हामी रहन सकेनौँ भने हामी अर्को क्षेत्रमा जान्छौँ होइन? लगानी झिकेर अहिलेको अहिले सेयर बेचेर मान्छे अर्को ठाउँमा जान सक्छ। पुँजी बजारमा धेरै पुँजी छ, धेरै मान्छेको लगानी छ, यसलाई राम्रो बनायो भने देशको उन्नति हुन्छ। यो पुँजी सङ्कलनको उत्तम स्थल पुँजी बजार हो। यसबाट सरकारले धेरै राजस्व चाहिँ असुल गर्न सक्छ। आर्थिक विकासको एउटा चाहिँ महत्त्वपूर्ण यो चाहिँ ठाउँ हो। राम्रा कम्पनी बनाउँछन्, क्यापिटल मार्केटमा लिएर आउँछन्, त्यसको प्रतिफल धेरै जनतामा पुग्न सक्छ, सरकारले धेरै राजस्व प्राप्त गर्न सक्छ भनेको हो। त्यसरी सकारात्मक रूपमा सोचौँ न, धम्क्या होइन। अहिले कर बढाइदिएछ नि, 10% पुर्याएको छ नि, त्यो कर चाहिँ किन बढायो? म धेरै राजस्व सङ्कलन गर्छु भनेर बढायो नि। जब क्यापिटल मार्केट नै धराशायी भयो भने सरकारले राजस्व पाउँछ? बढाएको के अर्थ? उल्टो असर परेन? उल्टो काम नगर सरकार भने कि के हामीले धम्क्याएको हो? सरकारलाई सही कुरा सम्झाउनु धम्क्याउनु हो। म यसरी होक्रो सुक्ने गरी तपाईँहरूको अगाडि बोल्नु मेरो अरू काम छैन, म मेरो मात्रै ठेक्का हो होइन नि। हामी त सबैको हितमा धेरैको हित होस्, आफ्नो त्यो धेरैको हित हुँदा मेरो पनि हित हुन्छ, हामीलाई पनि राम्रो हुन्छ भन्ने उद्देश्यले हिँड्या हो। मलाई के छ र, के लिनु दिनु छ र? केही पनि लिनु दिनु छैन। मर्छु भनेर भने लौ कि मर्छु कि तँलाई चाहिँ जाग्छु, तँलाई चाहिँ जिम्मेवार बनाउँछु भनेर भने। त्यो हिसाबले मलाई त्यो चाहिँ आत्मदाह दुरुत्साहनको मुद्दा लागि लागि भनेर म यहाँ आएको। अब मलाई थाहा छैन त्यो आत्मदाह गर्छु भन्नेहरू यहाँ आयो कि आएन, थाहा छैन मलाई।
तपाईँलाई मेसेज चाहिँ आएको छ, कतिजनाले त्यस्तो भने?
म्यासेज चाहिँ आयो, म्यासेज आयो, अब 4-5 जनाले त्यस्तो म्यासेज गरे। अब यस्तो अवस्था छ, मान्छे आत्मदाह गरिरहेछ होइन, गरिहाले भने मैले थोरै पहल गरिदिँदाखेरि हुन्छ, उनीहरू रोकिन्छन्, आत्मदाह गर्ने रोकिन्छन् भने गरौँ भनेर गरे हो। आउनु भएको छ लगानीकर्ता साथीहरू। मान्छेलाई बचाउनु पर्यो, मार्न भएन, मर्न उत्साहित गर्न भएन, परिस्थिति अरू अरू जटिल बनाउँदै जानु भएन, सहज अवस्था बनाउनु पर्यो। सहज अवस्था बनाउँदा, क्यापिटल मार्केटलाई राम्रो बनाउँदा कसलाई घाटा हुन्छ? क्यापिटल मार्केट राम्रो हुँदाखेरि कसलाई घाटा हुन्छ? कसैलाई घाटा हुन्छ? सरकारलाई घाटा हुन्छ? त्यहाँ लगानी गर्ने लगानीकर्तालाई घाटा हुन्छ? सूचीकृत गर्न आउने कम्पनीलाई घाटा हुन्छ? ब्रोकरलाई घाटा हुन्छ? कसलाई घाटा हुन्छ? एउटा मान्छे उभिएर भन्नुहोस् त, क्यापिटल मार्केट राम्रो हुँदाखेरि मलाई घाटा हुन्छ भनेर कोही आओस् त, कसैलाई घाटा हुँदैन। क्यापिटल मार्केट राम्रो बनाउने कुरा हो। क्यापिटल मार्केट राम्रो बनाउने भन्ने कुरामा अघि उहाँले सोधे जस्तै त्यो सेयरको मूल्य बढ्ने मात्रै होइन, सेयरको मूल्य बढ्ने, राम्रो कम्पनी मूल्य बढ्ने, लगानीकर्ताले ढुक्क साथ लगानी गर्न पाउने, लाभांश पनि पाउने, पुँजीगत लाभ पनि हुने होइन, अलिकति घट्दाखेरि बाहिर आउने, अलिकति बढ्दाखेरि सेलर आउने, अनि एउटा चाहिँ स्थिरता बजारमा कायम हुने, अनि राम्रा राम्रा कम्पनीहरू क्यापिटल मार्केटमा आउन तछाड मछाड गर्ने, त्यो स्थिति बनाऊ भने हो। अहिले के छ, राम्रा कम्पनी आउने चाहँदैन, नराम्रा कम्पनी तछाड मछाड गरेर आइरहेछ, ओभर सप्लाई छ, यो सप्लाई कसैले थेग्नै सक्दैन। यो स्थिति अन्त गर्नु पर्दैन। हामीले खोजे यही हो, धम्क्या होइन है, हुर्क्याएको होइन।
एकजना प्रश्न गर्नुभएको छ, तपाईँले धितोपत्र बोर्डबाट ब्लु प्रिन्ट आउँदैछ धैर्य गर्नु है भनेको नहुँदै आन्दोलन गर्न भन्ने कारण चाहिँ कसरी आयो?
अरे धैर्य गरौँ धैर्य गरौँ भन्दा भन्दै धैर्य गरौँ भन्ने के धैर्यताको बाँध फुटेपछि के हुन्छ? मान्छे आत्तिरहेछ, आतङ्कित भइरहेछ, भागिरहेछ, उनीहरूलाई धैर्य गरौँ धैर्य गरौँ, राम्रो हुन्छ, राम्रो बनाउने प्रयास गर्दैछौँ भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै आज त्यही मान्छेको धैर्यता बाँध फुट्यो भने के हुन्छ? त्यही भएको हो। अनि त्यहाँ हेर्नुहोस् त फेसबुक कमेन्टमा तैँ होइन उता झापा गएर चाहिँ नाच्ने होइन, घन्टी बजाउँदै नाच्ने तैँ होइन, चितवन गएर मासु भात खाने तैँ होइन भनेर चाहिँ भन्नेहरूलाई जवाफ दिनुपर्ने हामीले प्रयास गरे हो, भएन होइन, हामी लागिरहेछौँ भन्ने सन्देश हो यो। अब धैर्य गरौँ मैले भने भन्दैमा, मैले धैर्य गरौँ भन्दा भन्दै मेरो धैर्यता बाँध फुट्यो नि। एकजना ब्रोकरै साथी हुनुहुन्छ, धैर्य गरौँ राम्रो हुन्छ, यहाँ राम्रो गर्नुपर्छ भनेर भने उहाँ नै आज धेरै डिप्रेस भएर चाहिँ यो खत्तम भयो, बर्बाद भयो भनिरहनु भएको छ। धैर्य गरौँ भन्ने के धैर्यता बाँध फुट्छ नि, त्यही भएर
तपाईँलाई उमेश पौडेल लेख्नुहुन्छ, तिलक दाईले पेश गर्नुभएको 10वटा बुँदा नीति नियम प्रविधि र पूर्वाधार पुरा नभएसम्म धितोपत्र बोर्ड छोड्नु भएन भनेर तपाईँलाई सुझाव उमेश पौडेलले।
छोड्नु भएन भन्ने उहाँ चाहिँ कहाँ बसेर कमेन्ट गरिरहने, चाहिँ रिमार्क्स दिइरहने हो कि उहाँ नि आउने हो? छोड्नु भएन तिलक दाई भनेर भन्ने, उचाल्ने मान्छेलाई उचाल्ने होइन, अनि गर्नुपर्छ गर्नुपर्छ भन्ने, आउनु चाहिँ नआउने। क्यापिटल मार्केट यति स्वार्थी छ कि होइन, तिलक कोइरालाले गर्देला र हाम्रो केही होला भन्ने चाहिँ यो स्वार्थीहरूको जमात छ कि।
विपुल अधिकारी लेख्नुहुन्छ, अर्थमन्त्रीले त घन्टा घन्टामा बजार हेर्दैनौ भनेर पन्चिन खोजे, सरकारले त माग सुन्ने देखिएन, अब के हुन्छ भनेर तपाईँलाई सोध्नु भएको।
जोखिम घन्टा घन्टामा होइन, मिनेट मिनेटमा हुन्छ। क्यापिटल मार्केट आफैमा जोखिमको क्षेत्र हो। यहाँ सही नीति नियम प्रविधि पूर्वाधार नियमनको काम भएन भने सेकेन्ड भरमा पनि चाहिँ के हुन्छ, तपाईँको चाहिँ क्यापिटल मार्केट यति रिस्की ठाउँ हो, आँखा झिमिक्क माल गायब हुन्छ होइन। त्यहाँ सही नियमन भएन भने एकैछिनमा चाहिँ यो चाहिँ सप्लाईको ओहिरो लाग्छ, एकैछिनमा डिमान्डको ओहिरो लाग्छ। त्यस्तो ठाउँमा मिनेट मिनेटमा हेर्नुपर्छ, मिनेट मिनेटमा हेर्ने ठाउँ हो, सेकेन्ड सेकेन्डमा हेर्ने ठाउँ हो। घन्टा घन्टाको आधा घन्टाको म हेर्दिनँ भन्ने होइन। उहाँले आफूले धारण गरेको सेयरको मूल्य घट्यो कि घटेन भनेर हेर्नुहुन्छ हेर्नुहुन्न? हेर्नुहुन्छ हेर्नुहुन्न?
अहिले त किनबेचै गर्नुहुन्न।
अनि किनबेचै गर्नुहुन्न थियो होला। प्रमोटर सेयर देखिरहेछ नि त, कहाँ कहाँबाट कसरी लिनुभयो, कुन कुन कम्पनी सेयर लिनुभयो, उहाँले सम्पत्ति विवरणमा चाहिँ खुलाउनु भएको छ नि त, हेर्नुभयो होला नि त। भोलि मेरो कम्पनीले कसरी ग्रोथ गर्छ, कहाँ पुग्छ, कति लाभांश दिन्छ, मूल्य कहाँ पुग्छ, त्यो त हेर्नुभयो होला नि। घन्टा घन्टा हेर्नु भएन, हप्ता हप्ता, महिना महिना, दिनमा त हेर्नुभयो होला नि। प्रमोटरै सेयरमा लगानी गरेको छ भने पनि। त्यो भएर यस्तो कुरा, नचाहिँदो कुरा, उहाँकै भाषणबाजी, गलत भाषणबाजीले पनि चाहिँ लगानीकर्ताको मनोबल खस्काउनमा भूमिका खेलेको छ। हामीले त के माग गरेका छौँ भने कुनै पनि सार्वजनिक पद धारण गरेको मान्छेले पुँजी बजारलाई असर पार्ने गरेर सार्वजनिक अभिव्यक्ति दिन पाउनुहुन्न, यो लगाम लाउनुपर्छ भनेर हामीले यो माग गरेका छौँ। सामाजिक सञ्जालबाट जथाभावी फेक नामबाट, अनेक नामबाट जथाभावी लेखेर चाहिँ बजारलाई प्रभावित गर्न हुन्न भनेर हामीले लेखेका छौँ, हामीले भनेका छौँ। भनेपछि घन्टा घन्टामा भन्ने कुरा पनि छोडौँ होइन, यो भाषणबाजीका कुरा पनि छोडौँ, सही काम गरौँ न, तत्काल काम गरौँ, रेस्क्यु प्लान ल्याउँ, यही हो। बोर्डका अध्यक्षज्यूलाई अर्थमन्त्रीसँग सल्लाह गरेर आउनुहोस् र आजै क्यापिटल प्लान सार्वजनिक गरौँ र त्यो गर्ने हो भने म यहाँ जम्मा भएका साथीहरू एकदम आक्रोशित हुनुहुन्छ, अनि त्यो सबै साथीहरूलाई म अहिले घर पठाइदिन्छु सम्झाइ बुझाइ गरेर। म आज क्यापिटल प्लान जसरी पनि सार्वजनिक गर्छु, तपाईँहरू घर जानुहोस्। भएन भने चाहिँ तपाईँहरूलाई फेरि म बोलाउँछु, मलाई कारवाही गरे हुन्छ भनेर म भन्छु भनेर मैले भनेको छु। र अहिले धितोपत्र
ब्रोकर एसोसिएसनसँग छलफल गरेर हुँदैन, ब्रोकर एसोसिएसनसँग छलफल गरेर हुँदैन, लगानीकर्तासँग गर्नु पर्यो।
होइन, हामी
सुन्नुहोस् भने ब्रोकर एसोसिएसनसँग छलफल गरेर
लगानीकर्ताको निर्णय लगानीकर्तासँग
ब्रोकर एसोसिएसनसँग छलफल गरेर हुँदैन।
अध्यक्षज्यू अहिले मैले यति आक्रोशित उहाँहरू हुनुहुन्छ, तपाईँहरू चुप लाग्नुहोस् है एकछिन, म अध्यक्षज्यूसँग कुरा गर्दैछु।
अलिकति बाटो छोडिदिनु साथीहरू, बाटो छोडिदिनु होला।
अनि
ए भयो भयो,
अब आजै क्यापिटल प्लान, यो क्यापिटल मार्केट रेस्क्यु प्लान सार्वजनिक गरौँ र जसरी पनि हामीले समाधान खोज्नुपर्छ, समाधान चाहेको हो।
हुँदैन भने ब्रोकर स्रोकर सबै बन्द गरिदिनु।
अनि यसरी आक्रोशित नहुनुहोस् न साथीहरू, एकछिन आक्रोशित नहुनुहोस्। र अध्यक्षज्यू, म यो वातावरण मिलाउँछु, तपाईँ त्यहाँ मन्त्रालय गएर सबै त्यहाँबाट लिनुपर्ने चाहिँ सहमति सबै कुरा लिएर आउनुहोस्। ल, मैले यति वर्ड दिएँ, हुन्छ अध्यक्षज्यू? ल हस् हस् हस्।
के भने दाइ धितोपत्र बोर्डको अध्यक्षले के भने?
अब हेर्नु, अहिले भर्खरै मलाई धितोपत्र बोर्डका अध्यक्षज्यूको फोन आयो। अब त्यहाँ वातावरण सहज बनाइदिन पर्यो। ए प्रहरीको चाहिँ आउनु त, इन्चार्ज को हुनुहुन्छ?
हेलो,
यहाँ आउनु। अहिले भर्खरै मलाई धितोपत्र बोर्डका अध्यक्षज्यूको फोन आयो, उहाँले भन्नुभयो चाहिँ त्यहाँको वातावरण सहज बनाइदिनुहोस्, म समस्या समाधान गर्छु। म अहिले अर्थ मन्त्रालय जाँदैछु, अर्थ मन्त्रालय गएर अर्थमन्त्रीज्यूको सहमति पनि लिएर आउँछु, उहाँको निर्देशन पनि लिएर आउँछु र आजै क्यापिटल मार्केट रेस्क्यु प्लान सार्वजनिक गर्ने हो। तपाईँ हामी बसेर आजै गर्ने, समस्या समाधान गर्ने हाम्रो चाहिँ उद्देश्य हो। त्यो हुनाले त्यहाँका आक्रोशित साथीहरूलाई तपाईँहरूले सम्झाइ बुझाइ गर्नुहोस्, सहज वातावरण बनाइदिनुहोस् होइन। म समस्या समाधान गर्छु भनेर मसँग कमिटमेन्ट गर्नुभएको छ र मैले यो आह्वान गरेको त्यो जिम्मेवारी पनि भएको हुनाले तपाईँ प्रहरी जुन सुरक्षाकर्मीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि जानकारी के होस् भने हामी यहाँ तोडफोड गर्न, आतङ्क सिर्जना गर्न, कुट्न पिट्न आएका होइनौँ होइन, समस्या समाधानका लागि आएका हौँ।
2 मिनट 2 मिनट केही हुँदैन।
तपाईँहरू शान्त बसिदिनुहोस् र केही समय हामी यहाँ रहन्छौँ, साथीहरू क्रमशः घर जानुहुन्छ। आवश्यक पऱ्यो भने तपाईँहरू आफूले 5-5 जना 10-10 जना लिएर आउनुहोला होइन। र यो समस्या आज समाधान भएन भने, भोलि हरेक ब्रोकर हामी बन्द गराउँछौँ। ब्रोकरमा स्टाफलाई समेत भित्र पस्न दिँदैनौँ।
सुरुमा चाहिँ गर्नुपर्ने त्यो हो क्या, अनि बढ्छ मार्केट।
यहाँ त प्रहरी राख्नुभयो होइन, हामीले तोडफोड गर्नेवाला थिएनौँ, यहाँ त प्रहरीले सुरक्षा दिनुभयो।
हो, जतिलाई सबैलाई फाइनल गर्नु पर्यो क्या। ब्रोकरले घटाएको मार्केटै ब्रोकरले मिलेर
94वटा ब्रोकरमा सबैमा सुरक्षा तपाईँहरूले दिन सक्नुहुन्न होइन।
ब्रोकरले
त्यहाँ अप्रिय घटना भयो भने त्यो जिम्मेवारी पनि हामी लिँदैनौँ। यद्यपि हामी अभद्र काम, तोडफोड, आतङ्क त्यस्तो सिर्जना गर्ने पक्षमा छैनौँ, होइन? आजै समाधान हुनुपर्छ, क्यापिटल मार्केट रेस्क्यु प्लान आउनुपर्छ। त्यसको लागि हामी यहाँ जुट्छौँ।
क्यापिटल गेन ट्याक्स नि घटाउनु पर्यो क्या, बेमौसमी भयो क्या, घटाउनु पर्ने बेला बढाएर हुन्छ?
ठिक छ, ठिक छ, ठिक छ, भन्नु पर्यो तपाईँले।
बोल न बुढा,
ठिक छ, तपाईँ आक्रोशित नहुनुहोस् न।
बोल्नु न त, किन नबोले त्यो चाहिँ?
मेन सुरुमा बोल्नु पर्ने नै
नेता
घटाउनु
इन्कम ट्याक्स
तपाईँले
हो, यसरी आक्रोशित नहुनुहोस् तपाईँहरू, होइन?
यथावत हुनु पर्यो अथवा अलिकति घटाउनु पर्यो।
आक्रोशित भएर चाहिँ काम चल्दैन, होइन? तपाईँहरू पनि शान्त हुनुपर्छ। समाधान हामीले चाहेको हो, होइन? तपाईँ हाम्रो मात्रै होइन, साराको चाहिँ हो नि त क्यापिटल मार्केट भने, होइन?
60 लाख मान्छे
तपाईँ हामी मात्रै चाहिँ उफेर आतङ्कित भएर हुन्छ त? उहाँहरूको प्रहरीहरूको पनि हो, धितोपत्र बोर्डको पनि हो, सरकारको पनि हो। के गर्दा राम्रो हुन्छ त्यो वे आउट चाहियो हामीलाई, समाधान चाहियो।
मन्त्रीकै हो नि।
अहिले धितोपत्र बोर्डको
आश्वासन मात्र धेरै आयो नि त हामीलाई त, अनि कसरी चाहिँ वेट गर्ने, कसरी बिना होइन
होइन, यिनले घन्टे सरकारलाई सपोर्ट गरेर अनि घन्टे सरकारको विरुद्ध चाहिँ किन नबोले त?
होइन।
अनि त्यो क्यापिटल गेन अहिले घटाउने बेला कि
होइन, क्यापिटल गेन
सरकार
बढाउने बेला ल भन्नुहोस् त?
क्यापिटल गेन चाहिँ घटाउनै पर्छ।
घटाउनु पर्छ, मेन चाहिँ त्यो हो,
बढिरहेछन्, बजार घटिरहेको छ,
क्यापिटल
घटाउनु पर्यो।
अहिले बढाउने बेला कि
गेन तपाईँको घट्दैन भने सारा सुविधा दिए पनि यो मार्केट बढ्दैन।
के कारणले घटाएको छ, के कारणले घट्यो भनेर भन्नु त पर्यो नि।
एक शब्द बोल्दैन यिनले।
क्यापिटल गेन चाहिँ घटेन भनेदेखि मार्केट बढ्दैन, त्यो चाहिँ तपाईँले भन्नु
सरकारको विरुद्ध किन बोल्दैन यिनले?
मार्केट नचलेपछि
पर्यो। तपाईँले
होइन होइन, त्यो कुरा के हो भने
सरकारले लान्छ कर कहाँबाट भने के
धितोपत्र बोर्डको मात्र कार्यालय
व्यापार भयो
सरकारका सबै, सुन्नु,
घट्या हो।
भने आउँछ नि आम्दानी।
सरकारका सबै मान्छे खतम, पुँजी बजार नबुझ्ने छैनन्।
मेन चिज के हो बोल्नु पर्ने।
केही मान्छेहरू छन् जसले सही मान्छेले सही कुरा गर्दाखेरि पनि सुनेनन्। समस्या त्यहाँ हो। यो सरकार सबै खतमै भन्ने होइन, सरकारमा पनि बुझ्ने मान्छे छन्।
अहिले पुँजीगत लाभ गर्छ नि, ठिक छ।
पुँजीगत लाभ कर तपाईँको घटाइदियो भने
अहिले बजार घट्या बेलामा छ नि, लगानीकर्ताले गुमाइराखेको बेलामा पुँजीगत लाभ कर
पुँजीगत लाभ
कारोबार
बढाउने हो। तपाईँ
सुन्नु न,
त्यसै बढ्छ, कारोबार
भन्नु,
तपाईँहरूले म माथि नै यसरी आक्रमण गर्न
बढ्यो भने त्यसै इन्कम हुन्छ राज्यलाई।
तपाईँ किन बोल्नुहुन्न त?
थाल्नुभयो भने त अनि मैले भनेको छैन पुँजीगत लाभ कर बढाउनु घातक हो भनेर मैले एउटा वर्ड लेखेको छु, घातक भनेर।
अनि बोल्नु पर्यो नि। कहिले भन्नुभयो? त्यो एउटा लेखेर चुप लागेर बस्ने, यहाँ बोलिरहे धितोपत्र बोर्डको मात्रै गल्ती छ।
आज पनि मलाई चाहिँ कमेन्ट गर्नेले भनेर घातक बुढो भनिरहेछन् मलाई, होइन?
यो गलत हो कि होइन तपाईँले बोल्नु पर्यो कि
होइन,
तपाईँले गलत हो कि
बोल्दैन?
घातक हो जब क्यापिटल मार्केट डिप्रेस छ,
होइन भन्नु पर्यो। यो प्रमोटर्स त्योभन्दा बढी त
म यो पसल खोलेको
होइन, निराश छ।
प्रमोटर्सहरूले अनलक
छु, एउटा माल बेचेको
एकछिन एकछिन
गरेर पैसा लिएर गइरहेछन् त।
मलाई फाइदा हुन्छ, सरकारलाई आउने रुपियाँ
सुन्नु न, क्यापिटल मार्केट निराश भएको बेलामा पुँजीगत लाभ कर बढाउनु घातक हो, यो गर्नु हुँदैन थियो। 5% र 7.5% नै कायम राख्नु पर्थ्यो।
हुँदैन थियो, गर्नै
अझ
घटाउने
मिल्दैन।
मैले भनेको थिएँ
कुरा खोइ?
घटाउनु पर्यो।
लङ टर्म होल्डरलाई 3% बढाउनु पर्छ भनेर मैले भनेको थिएँ। अर्थमन्त्रीलाई दिएको छु त्यो कुरा, सुनुवाई भएन। अब सुनुवाई नभएको कुरामा मैले के गर्ने? मैले भनेको छु घातक भयो, सबैले स्वागत या राम्रो, कति राम्रो चाहिँ बजेट आयो भनिरहँदाखेरि मैले घातक भन्ने शब्द लेखेपछि सबको होस हवास उडेको छ, सबले मलाई चाहिँ त्यहाँ आलोचना गरिरहेछन्। त्यस्तो बेलामा
अर्थमन्त्रीले एउटा कुरा बुझ्ने कि नबुझ्ने?
होइन, यो सामूहिक लगानी कोषको कोटा पनि हटाउनु पर्यो।
व्यापार राम्रो भयो भने आम्दानी हुन्छ भन्ने नबुझ्ने अर्थमन्त्रीले कर त्यो बढाएर मात्रै राज्यलाई आम्दानी हुन्छ?
ठिक छ, यो तपाईँ होइन साथीहरू
थोरै कर लिएर धेरै व्यापार गर्नु पर्यो। हामी घाटामा कर तिर्दैनौँ, अन्तिममा चाहिँ कर हिसाब गरेर भन्नु न, हामीले जति कमाउँछ त्यति तिर्छौँ।
मिलान गर्न पाउँदैन।
15% लिने नि त्यतिखेर चाहिँ
ल 10% तिर्ने,
ठिक छ,
15 तिर्ने त्यतिखेर।
15 तिर्ने, फाइदामा त हुनु पर्यो नि।
यो तपाईँहरू धेरै आक्रोशित हुनुहुन्छ, मलाई थाहा छ। कतिपय आत्मदाह गर्छु भन्ने साथीहरू पनि आउनुभयो होला, मलाई जतिले म्यासेज गर्नुभयो आउनुभयो होला। त्यस्तो म्यासेज गर्ने साथीहरू पक्कै पनि चुप लाएर बस्नु भएको छैन होला, तपाईँहरू मध्येमै हुनुहुन्छ होला। यो आक्रोशलाई मैले धितोपत्र बोर्डसम्म राख्छु। अर्थ मन्त्रालयमा अहिले कुरा भइरहेछ, धितोपत्र बोर्डका अध्यक्ष अर्थ मन्त्रालय जानुभएको छ। तपाईँ हाम्रो साराको समस्या मैले त्यहाँ राख्छु, होइन? सबै हामी क्यापिटल मार्केटको समस्या समाधानको लागि लागेका हौँ। यो समस्या समाधान गरेरै छोड्छौँ। यो सरकारको पक्षमा हो, सरकारलाई राम्रो बनाउनलाई हामीले यो भूमिका खेलिरहेछौँ, सरकारलाई फेल गराउनलाई होइन। त्यो हुनाले साथीहरू अहिले तपाईँहरू शान्त भएर घर गइदिनुहोस्, होइन? अनि हामी आजै यो समस्या समाधान गर्छौँ, आजै एउटा क्यापिटल मार्केट रेस्क्यु प्लान लिएर आउँछौँ र क्यापिटल मार्केटलाई आफ्नो दिशामा चाहिँ अगाडि बढाउँछौँ। एउटा खेल मैदान राम्रो बनाउने कुरा हो। खेल मैदान राम्रो भएपछि राम्रोसँग,
साउनको 1 आउन लागिसक्यो, सबैभन्दा पहिला।
अनि एउटा कुरा
समाधान नभइकन हामी घर जाँदैनौँ।
त्यो रेस्क्यु प्लान चाहिँ तपाईँको लगानीकर्ता अनुसार हुनुपर्छ, उनीहरूको अनुसार हुनु भएन क्या, लगानीकर्ता मैत्री हुनु पर्यो।
एकदम ठिक भन्नुभयो, लगानीकर्ताकै हितमा, क्यापिटल मार्केटकै हितमा हामी यो रेस्क्यु प्लान लिएर आउँछौँ।
मैत्री हितमा चाहिँ रेस्क्यु प्लान आउनु पर्यो, उनीहरूलाई के मन लाग्छ त्यो ल्याएर भएन कि।
त्यो भएको हुनाले तपाईँहरू अहिले आक्रोशित नहुनुहोस्, होइन?
आक्रोशित नभइकन घर गइदिनुहोस् होइन। मलाई अरू पनि लगानीकर्ता साथीहरूले हामी आउँदैछौँ, 10 जना आउँदैछौँ, 15 जना आउँदैछौँ भन्नुभएको छ। अहिले धेरै आउनु पर्दैन भनिदिनुहोस् होइन। जसले तपाईँहरूलाई गर्नुहुन्छ अहिले धेरै आउनु पर्दैन। धितोपत्र बोर्डका अध्यक्षले चाहिँ कमिटमेन्ट गर्नुभएको छ, आज क्यापिटल मार्केट रेस्क्यु प्लान ल्याउँछु भनेर भन्नुभएको छ भनेर चाहिँ तपाईँहरूले भनिदिनुहोस्, यो सन्देश पुर्याइदिनुहोस्। हामी समाधान गर्छौँ। यदि भएन भने भोलि हरेक ब्रोकर बन्द हुन्छ।
यसको मुटु भनेकै त्यो कर हो। करको बारेमा अर्थमन्त्रीले बोल्ने कि नबोल्ने त्यति हो।
ठिक छ,
पुराना यी ब्रोकरहरूले नि हो यो फटाइरहेको एकदम।
करको बारेमा बोल्न सक्दैन भने यो धितोपत्र बोर्ड तपाईँ हामी आन्दोलन
यो पुराना लाइसेन्स खारेज गरेर नयाँहरूलाई लाइसेन्स दिने व्यवस्था गर्नु पर्यो।
ब्रोकरहरूको फटाइको बारेमा नि भन्नु न।
गरेर यो के हुन्छ?
हो, एकदम फटाइ गरेका छन्
अनि सुन्नु न,
मान्छेको दिमागमा राख्ने
ब्रोकरहरूले।
लगानीकर्ता रोडमा कराउने होइन, वार्ता चाहिँ ब्रोकर एसोसिएसन गर्ने, यो कहाँको नीति नियम हो?
हामी
हो,
2803 हजारमा हामीले किन्ने हो।
त्यही हुनु हुँदैन भनेर हामीले भन्छौँ होइन।
अहिले 2400मा किन्नु मन लाग्दैन, किन?
हामी यो सरोकारवाला क्यापिटल मार्केटको सबभन्दा चाहिँ बढी सरोकारवाला हामी हो, लगानीकर्ता हो। लगानीकर्ता नै भएन भने ब्रोकरले कोसँग कमिसन उठाउँछ, को कसलाई कारोबार गराउँछ, अनि ब्रोकरको कारोबार सुक्दैन। लगानीकर्ता बाँच्नु पर्यो।
बजार घटाउन ब्रोकर लाग्छ भन्ने
लगानीकर्ता बाँच्यो भने मात्रै ब्रोकर पनि बाँच्छ, धितोपत्र बोर्ड पनि बाँच्छ। धितोपत्र बोर्डले नै हामीले चाहिँ गरेको कारोबारबाट किन्दा पनि बेच्दा पनि, नाफामा चाहिँ बेच्दा पनि घाटामा बेच्दा पनि सेबो लिन्छ
कमिसन अब
अनि
होइन, सेबोबाटै
ब्रोकरलाई सुन्न, एकछिन एकछिन
ब्रोकरले त जसरी नै आयो
चलेको छ।
एकछिन, ब्रोकरले अहिले हाम्रा लगानीकर्ताहरूको साथीहरूको सेयर धम्माधम फोर सेलिङ गरेर बेचिदिइरहेछ होइन। खबरदार गर्नु, भोलि कोही ब्रोकरको दैला गएर त्यो ब्रोकरको नाम लिएर आत्मदाह गर्यो भने नि त्यसको भविष्य सिद्धिएला।
आउँछ, त्यो त अवश्य त्यस्तो दिन त आउँछ, आउने बेला भइसक्यो,
त्यही भएर फोर सेलिङ
यो कुरा पनि मैले अहिले चाहिँ त्यहाँ धितोपत्र बोर्डमा राख्छु।
आउने बेला भइसक्यो। आफै बेच्दिन लागिपरेका छन् ब्रोकरहरू।
तपाईँहरूको आवाज, मेरो आवाज, सारा लगानीकर्ताको आवाज त्यहाँ म राख्छु होइन। मेरो आह्वानमा तपाईँहरू यति आइदिनु भयो, अरू पनि आउँदै हुनुहुन्छ, जिल्ला जिल्लामा सरोकार राखेर त्यहाँ गरिरहनु भएको छ, ब्रोकर एसोसिएसनमा तालाबन्दी गर्न जानुभयो, सबैलाई धन्यवाद दिन्छु। र हामी आज जसरी भए पनि क्यापिटल मार्केट रेस्क्यु प्लान ल्याउँछौँ र त्यो ल्याएर मात्रै तपाईँहरूलाई मैले जानकारी दिन्छु।
त्यो बैङ्कहरूलाई नि भन्नु, बैङ्कहरू सधैँ कमाउने ल, अनि ऋणीसँग ब्याज लिएर सधैँ कमाउने, ऋणीलाई मार्ने, ऋणीको सेयर अहिले बेचे बेचेछ केही समय रोक भन्नु बैङ्कलाई नि, भन्नु रिक्वेस्ट गर्नु।
अनि
ठिक छ, ठिक छ। यो ब्याङ्कहरूले मार्जिन कल गर्ने, लगानीकर्तालाई तर्साउने कुराहरूमा उनीहरूले जतिसम्म सहजीकरण गर्छन् त्यसलाई कम गर्ने, लगानीकर्ता पीडामा छन्, यो लगानीकर्ता चाहिँ डुब्यो भने हाम्रो ब्याङ्क पनि डुब्छ, उनीहरूले लोन तिरेन भने हामी पनि खराब कर्जाको भारीले थिचिन्छौँ भन्ने कुरा चाहिँ उनीहरूले पनि बुझ्नुपर्छ।
सधैँ कमाउने बैङ्क चाहिँ
अहिले ब्याङ्कहरूले पनि चाहिँ यो अहिलेको जटिल अवस्थालाई बुझेर उनीहरूले पनि विवेकपूर्ण निर्णय गरून्। म मिडियाका साथीहरू मार्फत यो आह्वान गर्न चाहन्छु र ब्रोकरहरूलाई पनि लगानीकर्तालाई थप प्यानिक बनाउने भूमिका खेल्ने होइन, लगानीकर्तालाई सहजीकरण गर्ने, लगानीकर्तालाई आश्वस्त बनाउने, विश्वास दिलाउने, ढाडस दिने कामहरू ब्रोकर साथीहरूले पनि गर्नुपर्छ।
अहिले लगानीकर्ताको सम्पत्ति होइन, अहिले त लगानीकर्ताको ज्यान सुरक्षा गर्ने बेला छ, ज्यान जोगा भन्नु
एकदम हो,
एकदम
ब्रोकरलाई।
एकदम हो।
एकदम। अनि अरू लगानीकर्ताहरू जसले म आत्मदाह गर्छु, मैले गुमाएँ, म क्यापिटल मार्केटमा सकिएँ भनेर अधैर्य भइरहनु भएको छ, उहाँहरूलाई धैर्य बन्न, आफ्नो चाहिँ विवेक प्रयोग गर्न, आफ्नो शरीर, आफ्नो जीवन, आफ्नो परिवारमा क्षति हुने कुनै पनि काम नगर्नको लागि म आह्वान गर्छु। क्यापिटल मार्केटमा राम्रो ढङ्गले लगानी गरेको अवस्थामा यो मार्केटबाट गुमाएर भाग्नुपर्ने अवस्था चाहिँ हामी ल्याउने छैनौँ। राम्रो कम्पनीमा लगानी गर्ने, नियम कानुनभित्र रहेर लगानी गर्ने, स्वच्छ पारदर्शी ढङ्गले लगानी गर्ने, आफ्नो जोखिम वहन क्षमता बलियो बनाउने, नाफा धेरै हुँदा बेचेर नाफा सुरक्षित गर्ने, घाटा हुँदा धैर्य गर्ने लिने, लगानी विविधीकरण गर्ने, अरूको लयलयमा नलाग्ने, हावा र हुन्डरीमा नलाग्ने, खराब कम्पनीमा लगानी नगर्ने, यस्ता काम गर्नुभयो भने हामी क्यापिटल मार्केटबाट जोगी बन्नु पर्दैन, हामी निराश हुनु पर्दैन। त्यो वातावरण बनाउन हामी लागेका छौँ। आम लगानीकर्तालाई म यो आह्वान गर्छु, हामी क्यापिटल मार्केटलाई राम्रो बनाएर छोड्छौँ, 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 सरकारलाई सफल बनाएरै छोड्छौँ।
अब एउटा ऊ पनि भन्नु पर्यो, यदि आज चाहिँ हजुरले भने जस्तो त्यो कार्यक्रम सेड्युल चाहिँ मिलेन भने भोलि कुनै पनि ब्रोकरले ब्रोकर अफिस बन्द गर्दा हुन्छ।
सर पानी खाऊ, पानी खाऊ।
भोलि कोही लगानीकर्ता आएर तोडफोड भयो केही भयो भने त्यसको जिम्मेवारी हामी छैन भने।
हो, एकदम। आज क्यापिटल मार्केट रेस्क्यु प्लान आएन, धितोपत्र बोर्ड अर्थ मन्त्रालयले काम गरेन र लगानीकर्तालाई आश्वस्त बनाउन सकेन भने भोलि सबै ब्रोकर कार्यालयहरूमा बन्द हुन्छ, कोही पनि कर्मचारी भित्र छिर्न पाउँदैनन्।
बन्द गर्नु होला।
जसले कर्मचारीलाई भित्र छिराएर चाहिँ काम गराउँछ त्यो ब्रोकरमा हुने क्षतिको जिम्मेवार उही हुन्छ, हामी हुँदैनौँ। यो सार्वजनिक घोषणा पनि गरिएको छ। र फेरि यहाँ अर्को भ्रम नपरोस्, ब्रोकर र लगानीकर्ता भनेको नङ र मासुको सम्बन्ध हो। यो नङ र मासुको सम्बन्ध खलबल्याउने प्रयास कसैले पनि गर्नु हुँदैन। ब्रोकर राम्रो हुँदा नै लगानीकर्ताले सुविधा पाउँछन्, लगानीकर्ताले कमाउँदा नै ब्रोकरले राम्रो प्रगति गर्न सक्छ, ब्रोकरले राम्रो कमिसन पाउँछ। त्यो भएर क्यापिटल मार्केट राम्रो हुनुपर्छ। त्यो भनेको ब्रोकरको हितमा पनि छ, हामी लगानीकर्ताको हितमा छ, सरकारको हितमा छ, धितोपत्र बोर्डको हितमा छ। मैले पटक पटक भन्ने गरेको छु, क्यापिटल मार्केट राम्रो हुँदाखेरि कसलाई घाटा हुन्छ, को डुब्छ? कोही पनि डुब्दैन। राम्रा कम्पनी आउँछन्, राम्रा कम्पनीको चाहिँ सेयरमा लगानी गर्नेले पुँजीगत लाभ पाउँछ, लाभांश राम्रो पाउँछ, त्यहाँबाट चाहिँ सरकारले राम्रो राजस्व उठाउन सक्छ। कसलाई घाटा हुन्छ? कसैलाई घाटा हुँदैन। यस्तो नराम्रो प्रचार गरेर क्यापिटल मार्केटलाई क्षति पुर्याउने काम कसैले पनि गर्नु हुँदैन। र मैले यहीँबाट भन्छु, यो सरकारका अर्थमन्त्रीलाई, तपाईँ विज्ञ हुनुहुन्छ, तपाईँले पिएचडी गर्नुभएको छ, के को खालको पिएचडी हो त्यो? तीन तीनवटा अर्थमन्त्री, मैले पिएचडीवाला अर्थमन्त्रीलाई बेहोरिसकेँ। Doctor Yuvraj Khatiwada, doctor Yuvraj Khatiwada, doctor Prakash Sharan Mahat, doctor
Ramsharan
होइन Ramsharan Mahat capital market friendly हुनुहुन्थ्यो, डाक्टर स्वर्णिम वाग्ले के खालको डक्टरेट हो उहाँहरूको? कहाँबाट डक्टरेट गरेर आउनुभयो? क्यापिटल मार्केट ध्वस्त हुँदा, यहाँका लगानीकर्ता भाग्दा, होइन मसान घाट हुँदाखेरि खुसियाली मनाउने कस्तो खालको डक्टरेट हो?
मुख दर्शक भएर बसिरहनु भएको छ अझ पनि।
कि अमेरिकाको अर्थमन्त्री हो भन्नु पर्यो,
तपाईँ सुध्रिनुहोस्।
नेपालमा बसेर अर्थमन्त्री चलाउनु पर्यो।
स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउनुपर्छ भनेर अभियान चलाउने, फेसबुकमा स्ट्याटस लेख्ने मान्छे मै हो। मैले आज गोता खानुपर्ने, मै निराश हुनुपर्ने, मैले नै एक घन्टेदेखि तेरो चाहिँ अर्थमन्त्री भनेर साराको गाली मैले खानुपर्ने।
तिमी नै गलत रहेछौ, कस्तोलाई अर्थमन्त्री बनाएको त?
झापा गएर नाच्या थिइस् नि, चितवन गएर नाच्या थिइस् नि, घन्टी चिनिनी भनेर मैले नै चाहिँ सारा लगानीकर्ताको चाहिँ भनाइ खानुपर्ने।
त्यो त गलत भएपछि गलतै भन्नुपर्छ, त्यसको लागि चाहिँ केही अप्ठ्यारो मान्नु पर्दैन।
यो सरकारलाई सपोर्ट गर्नु के गल्ती कमजोरी हो, अपराध हो? त्यो भएर अर्थमन्त्रीज्यू, तपाईँले ठन्डा पानीले चाहिँ नुहाएर ठन्डा दिमागले सोच्नु होला। क्यापिटल मार्केट राम्रो हुँदा नै तपाईँको राजस्वको लक्ष्य पुरा हुन्छ। र यो तपाईँले क्यापिटल गेन बढाएर, क्यापिटल गेन ट्याक्स बढाएर उल्टो गेम खेल्नुभयो, त्यो घातक भयो।
तपाईँलाई पत्याएन मार्केटले?
त्यसलाई तपाईँ सच्याउनु होला।
बढाएर होइन, घटाएर।
तपाईँको हातमा अधिकार छ, करको दर हेरफेर गर्न तपाईँले सक्नुहुन्छ। तपाईँले त्यसलाई पूर्ववत स्थानमा ल्याउनु होला।
दर्शनको बसिरहेको यार आज पनि
एनआरएनले 25% कर तिर्न सक्दैन, तिरेर आउँदैन।
बजार सम्हालिने अवस्थै छैन बजार।
एनआरएनको लागि अलग खालको करको व्यवस्था गर्नुहोला। इन्ट्राडे र सर्ट सेलिङ भन्नुभएको छ, त्यो अहिलेको आवश्यकता होइन। यद्यपि तपाईँले ल्याउने हो भने अर्को खालको करको व्यवस्था गर्नुहोला। इन्ट्राडे र सर्ट सेलिङको लागि करको व्यवस्था गर्नुभएको छैन। लङ टर्म होल्डरको लागि 3% कर मात्रै लगाउने व्यवस्था गर्नुहोला। म्युचुअल फन्ड होल्ड गर्नेलाई कम्तीमा 50,000 रुपियाँको म्युचुअल फन्ड होल्ड गर्नेलाई त्यो बराबरको आयकर छुट दिने चाहिँ एउटा व्यवस्था गर्नुभयो भने नेपालको क्यापिटल मार्केटलाई धेरै फाइदा हुन्छ। चाहिने काम नगर्ने, अन्टसन्ट भाषण गर्ने, उल्टो उल्टो गर्ने कस्तो खालको अर्थमन्त्री हो? तपाईँको कारणले सरकार बदनाम भइरहेछ, बालेन सरकार बदनाम भइरहेछ। मैले मिडियाका साथीहरू मार्फत, लाइभ गरिरहनुभएका साथीहरू मार्फत यही कुरा आह्वान गरेँ र आज आक्रोशित नभइकन तपाईँ लगानीकर्ता साथीहरू घर जानुहोस्। आज जसरी पनि क्यापिटल मार्केट रेस्क्यु प्लान आउँछ, पुँजी बजार राम्रो हुन्छ, हामी पुँजी बजारलाई राम्रो बनाएरै छाड्छौँ। यति कुरा भनेर मैले आफ्नो कुरा टुङ्ग्याएँ। हस्त, धन्यवाद।